गर्ने के हो?
यता
के भयो? के भयो?
नमस्कार, म हेटौँडाबाट।
गएको हुँदै भयो।
हजुर, सबैमा नमस्कार, म झापाबाट है हजुरहरू।
होइन, काठमाडौँमा त लेखे हुन्छ। यहाँ भयो।
सबैलाई नमस्कार, म गण्डकी तनहुँ, गण्डकी प्रदेश तनहुँबाट।
ए, तनहुँबाट welcome.
Sudeep sir, Sudeep sir.
Sudeep Mishra.
तनहुँबाट welcome है।
राजाराम सर नमस्कार।
नमस्कार नमस्कार, मेरो अलिक मधुर आइरहेको छ सर।
अब बिस्तारै कार्यक्रम सुरु गर्ने सर।
गर्दै हुनुहुन्छ
सबैलाई एकदम स्वागत गरेँ मैले। होल टिमको तर्फबाट। यहाँहरूले आफ्नो आफ्नो जिल्ला कुन कुन जिल्ला होला सबैले च्याट बक्समा आफ्नो आफ्नो जिल्ला लेखिदिनु होला। यो को को जिल्लाबाट उपस्थित हुनुभएको छ भन्ने रेकर्डेड हुन्छ। यो च्याट बक्समा सबैले आफ्नो आफ्नो जिल्ला लेखिदिनु होला, नाम लेख्नु पर्दैन।
सबैले लेख्ने एभ्रीवानमा।
यो सबै रेकर्ड हुन्छ, यहाँहरू कुन कुन जिल्लाबाट आउनु भएको छ भन्ने म्यासेजमै रेकर्ड हुन्छ। त्यही भएर मात्र जिल्ला कुन जिल्ला हो त्यो लेख्नु होला, तपाईँको नाम अटोमेटिक आउँछ।
नुवाकोट होइन, काठमाडौँ। काठमाडौँ।
एकदमै सबैले लेख्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद सबैलाई।
श्री सर, यो साउन्ड किन यसो भएको हो?
तपाईँको ब्याकग्राउन्ड मिलिरहेको छैन सर।
अनि मेरो ब्याकग्राउन्ड त्यो कम्प्युटरको लेन्स अलिक बिग्रिएको छ कि सर, त्यही भएर।
खै त
त्यो नाम त्यसरी जान्दैछ।
सर, अब कार्यक्रम सुरु गरौँ सर।
एकदम यहाँ अभियन्ताहरू जोडिँदै हुनुहुन्छ।
मैले लेखेको त खै आएन।
स्पिकर म्युट गरिदिनु न सबै साथीहरू, स्पिकर।
अब नखोल्नु भयो भने हुन्छ, मैले यताबाट म्युट गर्दैछु।
कार्यक्रम सुरु गरौँ, आउने साथी आइरहनुहुन्छ।
नमस्कार है, म प्रकाश रेग्मी चितवनबाट।
Welcome Prakash sir.
Sir, कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु सर।
हस् सर, हस्।
सरहरू आउँदैछ, एकछिन पाउनु न 5-7 मिनट।
ढिला भयो सर, कार्यक्रम सुरु गरौँ।
हजुर, कार्यक्रम सुरु गरौँ हजुर।
ए गुरु
सर, 144 जना हाम्रो पार्टिसिपेन्ट भइसकेको छ सर।
हाम्रो 20 वर्ष अस्थायी बस्दाखेरि त हामीले आवाज उठाउन सकेनौँ, 10 मिनट ढिलो हुँदा के हुँदैन गुरु।
ठिकै छ, ठिकै छ, त्यो भन्न खोजेको होइन सर।
45 पुग्यो सर।
चिन्ता नगर्नु सर।
फिक्स यति यति सङ्ख्या भन्ने त छैन नि सर है?
छैन छैन छैन।
हस्, thank you, thank you sir.
बरु त्यो हाम्रो यो ग्रुपहरूमा सेयर गरौँ है सबैले, मैले पनि गरिरहेको छु।
भइरहेको छ सर यहाँलाई।
सबैले सेयर गर्नुहोस्। अब हामी सुरु गर्छौँ, एकदम हामी एजेन्डा उप ट्याक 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 छलफल गर्छौँ, निष्कर्षमा गइहाल्छौँ है। धेरै सकेसम्म म छोटो बनाउने प्रयास गर्छु।
नमस्ते।
ओके सर, हस्।
सर नमस्ते।
यहाँबाट त गएन।
हेलो सम्पूर्ण सर।
हजुर सबैजना नमस्कार।
है।
म बाँका जिल्लाबाट श्री नेरा मावि
मेरो फाइल आयो नि, यो त फाइल गर्दा फाइल आयो नि त।
जानु त म्याडम, स्पिकर म्युट गरिदेऊ न, म्युट गरिदेऊ न।
हस् हस्।
र दिपचन्द्र सर आउनुभयो? दिपचन्द्र सर, दिपचन्द्र ओझा सर आउनुभयो?
आएको छु सर, म आएछु सर।
दीपक रहेछ, म यहाँ दीप मात्र खोजिरहेको।
हजुर हजुर, आएँ सर, म आएँ।
म हजुरलाई पनि कोस्ट दिइहालेँ।
बोलिरहनु भएको।
अधिकृत शिक्षा शाखा धुलिखेल नगरपालिका, अतिथि श्री उदय कोइराला अधिकृत शिक्षा शाखा, अतिथि श्री पुष्पा अर्याल।
आवाज आएन।
हेलो,
आवाज स्पष्ट छैन सर।
सर।
अर्को आइडीबाट आइरहेको छ तपाईँकोबाट।
यो यहाँको कार्यक्रम होइन गुरु, यहाँको कार्यक्रम अर्कै कार्यक्रमको आवाज।
सर, होस्टले चाहिँ सबैजनाको लागि म्युट गरिदिनुहोस् न। होस्टले सबैजनाको म्युट गर्नुभयो भने चाहिँ।
हस् हजुर हस्, सकेसम्म केही कार्यक्रम नचलिन्जेलसम्म स्वतन्त्र छोडौँ भनेर हो। सर सुरु गरौँ सर। मैले
सर अब सुरु गर्दा पनि हुन्छ कि?
ल रविन्द्र सर सुरु गरौँ है त। विष्णु सर, विष्णु बराल सर।
हुन्छ सुरु गरौँ।
हजुर सर, हजुर सर।
सुरु गरौँ है त।
हजुर सर।
नमस्कार सम्पूर्ण शिक्षक शिक्षिका एवं विद्यालय कर्मचारी साथीहरूमा। आज हामी एक फरक प्रकृतिको कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूले देखिरहनु भएको थियो, हामीले धेरै ट्रेनिङका कार्यक्रमहरू लिएर आउँदा तपाईँ हाम्रो बिचमा भेट भइरहेको थियो, तर त्योभन्दा अलिकति पृथक र त्यो ट्रेनिङको पार्टमा जानको लागि पनि हामी एउटा फेरि छुट्टै एउटा बाटो खोजिरहेका छौँ। शिक्षकहरूको क्षमता त छँदैछ, सँगसँगै पेसागत सुरक्षाको लागि पनि अब लड्नुपर्ने बेला आएको हुँदाखेरि अहिले वर्तमान अवस्थामा भएका विभिन्न शिक्षासँग सम्बन्धित र शिक्षकसँग कर्मचारीसँग सम्बन्धित सङ्घ संस्था सङ्गठनहरूले जुन किसिमको भूमिका खेले, त्यसमा उहाँहरूले गरेका भूमिकाहरूप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र पछिल्लो अवस्थामा वास्तवमा भन्ने हो भने शिक्षकको यो विभेदकारी जुन किसिमको परिवेश सिर्जना भयो, यसमा आवाज नउठेको हुँदाखेरि अब केही आवाज स्वतन्त्र रूपमा उठाउनुपर्छ भनेर हामीले यो फोरम चाहिँ क्रिएट गर्न खोजिरहेको कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र आज हामीले यो कार्यक्रममा कसैलाई पनि यो आसन ग्रहण भनेर कसैलाई पनि राखेका छैनौँ। यहाँहरूलाई फेरि कस्तो कार्यक्रम हो जस्तो लाग्ला। हामी कसैलाई पनि आसन ग्रहण भनेका छैनौँ, हामी सबैलाई सम्मान गर्छौँ। सबै आदरणीय गुरुजनहरूमा म हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामीले शिक्षक यूनियन नेपाल भनेका छौँ। वास्तवमा यो शिक्षक यूनियन नेपाल भन्ने यो भर्चुअल माध्यमबाट सङ्गठित भएर एउटा नाम राखिएको हो। यद्यपि यसको बारेमा पनि आज छलफलको चरणमा हामी जानेछौँ, नाम के हुने भन्ने सम्बन्धमा पनि हामी छलफल गर्नेछौँ। र यो शिक्षक यूनियन नेपाल भनेर यो एक किसिमको फोरम क्रिएट गरेर हामीले केही आन्तरिक रूपमा छलफल गरिरहँदाखेरि अब हामी अलिकति ओपनली जानुपर्छ, 77वटै जिल्लाका साथीहरूलाई समेटेर अब हामी सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ भनेर आज यो छलफलको कार्यक्रमहरू राखिएको हो। र विशेष गरेर केही एजेन्डाहरू उप हामी छलफल गर्नेछौँ। म यहाँहरूको बिचमा सुरुमै एजेन्डाहरू पनि राख्नेछु। र वास्तवमा भन्ने भने यो अहिलेको शिक्षक कर्मचारीहरूको बिचमा भएका विभेदहरूको विरुद्धमा आवाज बुलन्द गर्नको लागि यो भर्चुअल विधिबाट सुरुवात गर्न यो लागि र एक गैर राजनीतिक संस्थाको रूपमा हामी यसलाई स्थापना गर्न खोजिरहेका छौँ। यद्यपि यसको नामको सन्दर्भमा मैले अघि नै भने हामी पछि फेरि यसलाई रिनेम गर्न पनि सक्नेछौँ, किनकि यो दर्ताको प्रक्रियामा औपचारिक रूपमा गइसकेको छैन, यो छलफलको चरणमा छ। म यति कुराहरू यहाँहरूको बिचमा राख्न चाहेँ। र हामीले यहाँहरूलाई के आह्वान गरेका थियौँ भने हामीले ब्यानरमा के लेखेका थियौँ भने शिक्षक एवं विद्यालय कर्मचारीहरूको हक हित र पेसागत सुरक्षाका लागि कुनै पार्टीसँग आबद्ध नरहने गरी पार्टीका शुभेच्छुक संस्थाहरूको सदस्यता नलिएका शिक्षक एवं विद्यालय कर्मचारीहरूले पनि आफ्नो आवाज बुलन्द गर्न सक्ने स्वतन्त्र र आम शिक्षकहरूको हितमा कार्य गर्न वैकल्पिक संस्थाको आवश्यकता विषयमा छलफल गर्न वाञ्छनीय ठानी देशभरका सम्पूर्ण जिल्लाका शिक्षकहरूको आग्रह बमोजिम छलफल कार्यक्रम राखिएकाले उक्त भर्चुअल छलफलमा सहभागिताका लागि देशभरका शिक्षक एवं विद्यालय कर्मचारीहरूलाई हार्दिक अनुरोध गरिन्छ भनेर हामीले आह्वान गरेका थियौँ। त्यही आह्वान बमोजिम अहिले 166 जना देशैभरिका शिक्षक साथीहरू जोडिनु भएको छ। हामी एकदमै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र म सुरुमै केही आज कस्ता कुराहरूमा हामी छलफलको चरणमा जानेछौँ त भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। त्यस पछाडि हामी औपचारिक अनौपचारिक छलफलको चरणमा पनि हामी जानेछौँ। मैले यो कुरा पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहेँ। मैले स्क्रिन सेयर गरेरै यहाँहरूलाई देखाउँदै आफ्ना शब्दहरू पनि यहाँ राख्न चाहन्छु। हामी वास्तवमा भन्यो भने आजका मुख्य एजेन्डाहरूमा हामी शिक्षक यूनियन नेपाल भनेर यो एजेन्डाहरू के राखेका छौँ भने राष्ट्र सेवक कर्मचारीहरूको नाममा विशेष गरी शिक्षक तथा विद्यालय कर्मचारीहरूप्रति गरिएको विभेदको अन्त्य गरी सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको आधारभूत सेवा सुविधाहरू समान बनाइनु पर्ने भन्ने एउटा एजेन्डा छ। र यसको बारेमा अहिले फेरि वक्ताहरूले प्रत्येक एजेन्डाको बारेमा एक एकजना वक्ताहरूले बोल्नुहुनेछ र सामूहिक रूपमा आफ्ना आवाजहरू पनि यहाँहरूले पक्कै पनि राख्नुहुनेछ। म्यासेज बक्समा पनि लेख्दै गर्नुभयो भने हुन्छ। र अर्को दोस्रो एजेन्डा हाम्रो के छ भने शिक्षालाई समयानुकूल, गतिशील, आधुनिक, वैज्ञानिक, सिपमूलक र गुणस्तरीय बनाई सबै सार्वजनिक तथा सामुदायिक विद्यालयहरू मार्फत शिक्षा प्रदान र छात्रवृत्तिको सुविधालाई बढोत्तरी गर्नुपर्नेमा निजामती विद्यालय खोलेर र थप निजामती विद्यालय खोल्ने नीतिले नेपालको विद्यालय शिक्षामा गरिएको विभेदकारी नीतिलाई रोक्न निजामती विद्यालयको खारेज गरी सार्वजनिक तथा सामुदायिक विद्यालय मात्र हुनुपर्ने भन्ने एजेन्डा छ। अहिले केही प्रदेशहरूले यो निजामती विद्यालय भनेर खोल्ने भन्ने प्रस्ताव पनि लिएर आएका छन्, त्यसैले पनि त्यसको पनि हामी विरोध गरिरहेका छौँ। र नेपाल सरकारको तलब भत्ता खाने सबै राष्ट्रसेवक कर्मचारीहरूको आफ्ना सन्तानलाई अनिवार्य रूपमा सार्वजनिक तथा सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीति यथाशक्य लागू गर्नुपर्ने भन्ने एजेन्डा अर्को छ। त्यसको बारेमा पनि वक्ताहरूले बोल्नुहुनेछ। त्यसै गरी राहत, उच्च मावि, अनुदान, इसिडी र विद्यालय कर्मचारीहरूको यथाशक्य दरबन्दी निर्माण गरी उपयुक्त विधिबाट परीक्षा गराई छिटोभन्दा छिटो थाहै गराइनु पर्ने भन्ने अर्को एजेन्डा छ भने पाँचौँ एजेन्डामा छ शिक्षा क्षेत्रमा गुणस्तरीयता ल्याउन र कामकाजलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षक सेवा आयोगलाई छिटोभन्दा छिटो संवैधानिक आयोग बनाइनु पर्ने भन्ने अर्को एजेन्डा छ भने अब तपाईँ हामी हाम्रो चाहिँ अहिलेको वर्तमान परिवेशमा जुन आधुनिक पद्धतिसँग हामी घुलमिल हुनुपर्ने छ त्यसको लागि पनि हामीले एजेन्डा बनाएका छौँ। शिक्षक तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्न आधुनिक पद्धतिको तालिम तत्काल सुरु गरी शिक्षक तथा कर्मचारीलाई आवश्यक प्रविधिको उपलब्धता सहित एक वर्षमा कम्तीमा एक पटक अनिवार्य रूपमा प्राविधिक तालिमको व्यवस्था गरिनुपर्ने भन्ने अर्को एजेन्डा छ भने हामीले यसको बारेमा चाहिँ छुट्टै छुट्टै वक्ताहरूलाई राखेका छौँ र सँगसँगै अन्तिममा हामीले फ्लोरमा आएका आवाजहरूलाई पनि हामीले लिनेछौँ र पछि चाहिँ यो संस्था यदि हामी सङ्गठित रूपमा जाने हो भने तदर्थ समिति र यसको विधान समितिलाई कसरी चाहिँ हामीले गठन गरेर अगाडि जाने भन्ने कुराहरूमा पनि हामी छलफल गर्नेछौँ र समापन गर्नेछौँ। यी बुँदाहरू आजका मुद्दाहरू र आजका एजेन्डाहरू हुन् र हामीले फेरि यति मात्रै एजेन्डाको बारेमा हामी छलफल गर्छौँ भनेको होइन कि आजको एजेन्डा चाहिँ यति रहेका छन् र हामी निरन्तर रूपमा यस्ता खालका कार्यक्रमहरू गरि नै रहनेछौँ र यो कार्यक्रम मार्फत पनि, यस्ता कार्यक्रम मार्फत पनि हामी धेरै दबावका कार्यक्रमहरू सिर्जना गर्नेछौँ। अहिले भर्चुअल मात्रै होइन, हामी भौतिक रूपमा पनि उपस्थित भएर कसरी दबाव सिर्जना गर्ने भन्ने कार्यक्रमहरूमा पनि लाग्नेछौँ भन्ने कुराहरू राख्दै अब म सेड्युल अनुसार नै यो हाम्रो पहिलो सेड्युलमा पहिलो वक्ता हुनुहुन्छ हाम्रो शिक्षा क्षेत्रमा लामो समयदेखि क्रियाशील रहिरहनुभएका र प्रधानाध्यापकको जिम्मेवारी पनि लिँदै यो शिक्षा क्षेत्रमै ग्रुपहरू निर्माण गरेर धेरै गतिविधिहरूलाई आम शिक्षकहरूको बिचमा सुसूचित गराउनको लागि सहयोग गर्नुहुने आदरणीय गुरु विष्णु बरालज्यू हुनुहुन्छ। उहाँलाई म कार्यक्रमको औपचारिक सुरुवातमा स्वागत गर्दै आजको समयमा विशुद्ध पेसागत युनियनको आवश्यकता किन भन्ने विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद श्रीकृष्ण सर। नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ मलाई सरले श्रीकृष्ण सरले भनिहाल्नुभयो, म चाहिँ यो विगत केही वर्षदेखि शैक्षिक सूचना तथा सामान्य ज्ञान र पछाडि गएर फेसबुकमा 5000 साथी पुगिसकेपछि धेरैको अनुरोध आइरहेको हुनाले यो विष्णु बराल फेसबुक ग्रुप भनेर चाहिँ दुईवटा चलाउँछु। त्यो दुईवटामा गएर करिब करिब 5-7 लाख साथीहरू हुनुहुन्छ र त्यताबाट परिचित भइयो र अब चाहिँ त्यस पछाडि शैक्षिक सूचनाहरू यताउति चाहिँ साथीहरूको बिचमा चाहिँ सेयर गर्दै आइरहेको छु। र अब आज यहाँ चाहिँ मलाई चाहिँ कार्यक्रमको औपचारिक सुरुवात स्वागत भनेको छ भनिएको छ र समयमा के अरे समयअनुसार विशुद्ध पेसागत युनियनको आवश्यकता भन्ने छ। यसमा के रह्यो भन्दा अब हाम्रो यो कार्यक्रम चाहिँ हामी केही समय पहिलादेखि यो 2-4 वर्ष पहिलाबाट नै यो शिक्षकहरू कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठनको सदस्य भएर मात्रै शिक्षक युनियनको सदस्य हुने भन्ने प्रावधान थियो र त्यसमा चाहिँ मैले चाहिँ अलिक पहिलेबाट विरोध गरिरहन्थेँ, यो हुन हुँदैन, डाइरेक्ट युनियनको सदस्य हुन पाउनुपर्छ भन्ने कुरा गरिन्थ्यो। र अनि पछाडि त्यो बेला सर्लाहीतिरको एक दुईजना साथीहरू पनि हुनुहुन्थ्यो, हामी सदस्य नहौँ यसरी नै बसौँ भन्यो। पछि गर्दा त्यो साध्य भएन, पछि युनियन पनि खारेज भएर महासङ्घ गठन भयो र महासङ्घ गठन हुँदाखेरि पनि विभिन्न भातृ सङ्गठनहरूको सदस्यता हुनु भइरहनु पर्ने।
राजवंशी सरसँग चाहिँ एक दिन चाहिँ सामान्य छलफल हुने बेला ल सर यसरी राख्नु पर्यो, यो चाहिँ छलफल गरौँ हामी चाहिँ सबै मिलेर, एउटा निकै आवश्यकता छ, सबै राजनीतिका गोटी भइदिए हाम्रा शिक्षकका चाहिँ जेन्युइन मागहरू चाहिँ छायामा परे भन्ने कुरा भएपछि मैले मेरै ग्रुपमा त्यो सूचना राखिदिएपछि अनि अहिले चाहिँ साथीहरू धेरै जोडिनु भयो। त्यो बेला 1200-1300 साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो अनि आफ्नो फोन नम्बर र चाहिँ विद्यालयको नाम, आफ्नो नाम पनि टिपाउनु भएको थियो। त्यो पनि हामीले कलेक्सन गरिसकेका छौँ र अब चाहिँ त्यहीबाट चाहिँ हामी कार्यक्रम सुरु गऱ्यौँ। त्यसपछि श्रीकृष्ण सर लगायत धेरै दीपक चन्द्र सर, अनि दीपक चन्द्र सरहरू चाहिँ भेटाउनु भयो। फेरि उहाँहरूले चाहिँ एउटा स्वतन्त्र शिक्षक पुञ्ज भन्ने चाहिँ स्थापना गरेर विधान सिधान लेखेर सबै काम गर्नुपर्छ। शिव सत्मी सरले मैले त्यो पोस्ट गर्ने बित्तिकै उहाँले फोन गरेर चाहिँ ल सर यस्तो यस्तो हामीले गरेका थियौँ भन्नुभयो। पछि दीपक चन्द्र सरसँग पनि यही कुरा भयो र यो ठिकै रहेछ भन्ने हामीलाई त अब महसुस पहिले भएको थियो र यसलाई यो कार्यक्रम गर्नुपर्छ भन्ने भएर श्रीकृष्ण सरलाई टाइम लिनु पनि, सर फेरि धेरैतिर व्यस्त, अब हाम्रो यो प्रविधि मैत्रीतिर पनि हुनुहुन्छ र यो प्रविधि मैत्रीको स्थापना कालमा पनि यो सबभन्दा पहिला भूपति बस्याल सर र मेरै छलफलबाट कक्षा 8 को रिजल्टकै विषयलाई लिएर यो आवश्यकता छ, आइसिटीमा धेरै साथीहरू पछि हुनुहुन्छ, एउटा ग्रुप बनाऊँ भनेर हामीले सुरु गरेका थियौँ र अहिले चाहिँ देशव्यापी चाहिँ भएको छ। त्यसमा चाहिँ निकै अभियन्ताको रूपमा हाम्रो श्रीकृष्ण सर हुनुहुन्छ र अर्को हाम्रो जीवन घिमिरे सरहरू पनि हुनुहुन्छ लगायत धेरै साथीहरू पूर्व मेची पश्चिम महाकालीको हुनुहुन्छ। र अब अहिले चाहिँ यो विशुद्ध यो स्थापनाको कुरो यता यति भयो राखेँ मैले। र यो अहिलेको हालको समयमा विशुद्ध पेसागत यूनियन यो 2036 सालभन्दा पहिला त यस्तो त केही थिएन। जब 36 सालमा शिक्षक आन्दोलन सुरुवात भयो, शिक्षक आन्दोलन सुरुवात भएपछि एउटै सङ्गठन थियो। त्यो बेला चाहिँ शिक्षकका धेरै मागहरू पुरा भएका हुन्, पेन्सनदेखि लिएर ग्रेड धेरै कुराहरू चाहिँ त्यो बेला समावेश भए। र पछाडि गएर त फेरि शिक्षकहरूमा चाहिँ टुटफुट हुन थाल्यो। त्यसपछि चाहिँ अनि राजनीतिक पार्टीले चाहिँ अब आफ्ना आफ्ना पक्षका हुँदाखेरि एउटा भनौँ सङ्गठनको पक्षको चाहिँ के अरे सरकार छ भने अरूले विरोध गर्ने, सङ्गठनले विरोध नगर्ने, अब सङ्घको छ भने सङ्घले केही कुरा नगर्ने, सरकारलाई अप्ठ्यारो नबनाउने भन्ने सङ्गठनलाई विरोध गर्ने, अर्धा अर्धे चाहिँ यस्ता खालका झैझगडाले गर्दा शिक्षकका मागहरू छाया पऱ्यो। र अब यसरी छाया पर्नको कारण राजनीति नै हो भन्ने कुरो आयो। अब राजनीति त हुन्छ नै, जहाँसुकै हुन्छ। धनी देशमा चाहिँ शिक्षामा राजनीति हुन्छ, उनीहरूले चाहिँ अब यो शिक्षाका एजेन्डामा राजनीति गर्छन् र देशको विकासको लागि त्यसलाई प्रयोग गर्छन् भने अब गरिब देशहरूमा हाम्रो जस्तो देशमा यो दलीय कार्यकर्ता भर्ती गर्ने, दलीय कार्यकर्ता भर्ती गरेपछि अनि शिक्षाको स्तर खस्किने स्वाभाविकै भयो। अनि त्यसपछि विद्यालय बिग्रन्छन्। हाम्रो सामुदायिक विद्यालयको रोग पनि त्यही हो। र अहिले सामुदायिक विद्यालय लगायत हामीले चाहिँ सामुदायिक विद्यालयका सम्पूर्ण भनौँ इसिडीदेखि तत्कालीन उच्च माविसम्मका शिक्षकहरू थायी, अस्थायी, करार, राहत, के अरे पिसिएफ, अनि त्यसपछि शिक्षण सिकाइ अनुदान, निजी स्रोतमा सञ्चालित सबै 17 प्रकार 18 प्रकारका शिक्षकहरू 18 बन्दै थियो। त्यो एउटा चाहिँ कार्यान्वयन भएको छैन, त्यो चाहिँ एउटा आइसकेको थियो। अब त्यो चाहिँ अनलाइन फर्म पनि भरायो, तर कार्यान्वयन नआएको कारण 17 शिक्षकहरू अब बोर्डिङका शिक्षकहरू हजुर निजी विद्यालयका शिक्षकहरू र अनि विद्यालय कर्मचारीहरू सबैका मागहरू आखिरमा सबै प्रयास एउटै एउटै हुन्छन् भन्ने भएर हामीले चाहिँ अब यो राजनीतिक नभइकन स्वतन्त्र रूपमा चाहिँ आबद्ध भएर जुनसुकै सरकार आए पनि हाम्रा मागहरू एउटै हुन्छन्, त्यस हुनाले एकैतर्फबाट हामी जानुपर्छ भन्ने भएको हुनाले हामीले यो चाहिँ आवश्यकता महसुस गरेर अब यो अहिले नाम अब साथीहरूको धेरै म्यासेज आएको थियो मलाई, यो शिक्षक यूनियन मात्रै राख्दा चाहिँ भएन, हामी समेटिएनौँ, यस्तो यस्तो कुरा आएको थियो। यो हामी शिक्षक कर्मचारी सबैलाई समेट्ने किसिमबाट चाहिँ सबैलाई सम्बोधन हुने किसिमबाट चाहिँ आजको छलफलबाट नाम पनि तय गरौँला। र त्यसपछि अब यो कुनै पनि राजनीतितिर नलागेका राजनीति पार्टीको चाहिँ अब भोट हाल्ने बेला जहाँसुकै हालौँला, तर चाहिँ राजनीति पार्टीको चाहिँ गोटी नबन्ने र स्वतन्त्र पेसागत हकहितको लागि मात्रै लड्ने साथीहरू चाहिँ हामी यसमा गोलबन्द भएर अब जानु आवश्यक छ भन्ने आवश्यकताको महसुस गरेर हामीले चाहिँ यो फोरम चाहिँ गठन गर्न खोजेका हौँ। र अहिलेलाई म चाहिँ यति नै कुरा मेरो यति नै छ र भन्दै साथीहरू सबैलाई चाहिँ यो आजको कार्यक्रममा अहिले चाहिँ कति 201 जना हुनुहुन्छ, सबैलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद विष्णु बराल सरलाई।
आदरणीय गुरु हुनुहुन्छ। उहाँले धेरै पहिलादेखि शिक्षा क्षेत्रमा एकदमै निहालेर हेरिरहनु भएको छ र यहाँ भएका विसङ्गतिका विरुद्धमा पनि उहाँका धेरै भर्चुअल माध्यमबाटै धेरै भनाइहरू पनि सार्वजनिक भएको हामीले पाउन सक्छौँ। उहाँले धेरै पहिलादेखि यो स्वतन्त्र रूपमा हामी शिक्षक हितको लागि लड्नुपर्छ भनेर धेरै पहिलादेखि आवाज उठाउने गर्नुहुन्थ्यो। यद्यपि अहिले पनि उहाँले नै हामीलाई गाइड गरिरहनु भएको छ। धेरै आभार प्रकट गर्न चाहन्छु। अब हामी दोस्रो वक्तालाई लिन चाहन्छौँ। दोस्रो वक्ता हुनुहुन्छ आदरणीय गुरु रामराज राजवंशीज्यू। उहाँलाई चाहिँ हामीले यो दोस्रो एजेन्डा सरी पहिलो एजेन्डाको रूपमा उहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको शीर्षक चाहिँ हामीले के तय गरेछौँ भने युनियनको नामको सम्बन्धमा के गर्नु पर्ला भन्ने एउटा, र राष्ट्र सेवक कर्मचारीको नाममा विशेष गरी शिक्षक तथा विद्यालय कर्मचारीहरूप्रति गरिएको विभेदको अन्त्य गरी सम्पूर्ण राष्ट्र सेवक कर्मचारीको आधारभूत सेवा सुविधाहरू समान बनाइनु पर्ने भन्ने एजेन्डा उप आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म राजवंशी सरलाई अनुरोध गर्दछु।
धन्यवाद श्रीकृष्ण सर, यहाँहरू सबैलाई। सबभन्दा पहिले म स्क्रिन सेयर गरेर हजुरहरू समक्ष अगाडि बढ्न चाहन्छु। श्री सर सुन्दै हुनुहुन्छ? हेलो श्री सर?
ठिक छ सर, ठिक छ, अगाडि बढाउँछ।
ए सुन्नु भएको छ? ए ठिकै छ। यहाँ मैले फाइल सेयर गर्न खोजेँ कि सेयर भइरहेको छैन, त्यो भएर।
भइरहेछ, ओपन गर्नुहोस् न, फाइल ओपन गर्नुहोस् न।
होइन, त्यही त फाइल ओपन गर्दैछु सर, यहाँ अलिक
ठिक छ, ओपन गरेर राख्नुपर्छ नि अघि।
मैले डेस्कटपमा राखेको थिएँ सर, कहाँबाट हुन्छ? यहाँ देखाइरहेको छैन।
डेस्कटपमा आइरहेको छ नि,
डेस्कटप आइरहेको छ नि त।
मुख्य एजेन्डा भन्ने देखेछ सर, वर्डमा रहेछ।
वर्डमा
1 2 3 तेस्रो हेर्नु त यता छेउको
त्यस
मुख्य एजेन्डा भन्ने छ।
मलाई रिमोट दिनु त सर, मलाई रिमोट दिनु त, म यहाँबाट खोलिदिन्छु।
ल
ठिक छ सर, अगाडि अगाडि बढ्नु सर तपाईँ।
ए ल ठिकै छ। ल म ल अगाडि बढेँ। यहाँहरू सबैमा मेरो हार्दिक आभार तथा नमस्कार टक्र्याउन चाहेँ र विष्णु सरले हामी सबैलाई स्वागत गरिसक्नु भएको छ र हामी एजेन्डामा प्रवेश गरिसकेका छौँ र देश परिस्थिति समयअनुसार आज हामी यो एउटा पेसागत हकहितको लागि लड्दैछौँ, जहाँ राज्यबाट नै राष्ट्रसेवक कर्मचारीको नाममा विशेष गरी शिक्षक तथा विद्यालय कर्मचारीप्रति गरिएको जुन विभेद छ, यो विभेदलाई अन्त्य गरिनुपर्छ र विभेदलाई अन्त्य गरी सही ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ। किनकि शिक्षाको इतिहासमा निकै लामो इतिहास भइसकेको छ अहिलेसम्म, तर पनि हामीले शिक्षक लगायत कर्मचारीको हकहितको लागि हामीले हेर्ने हो भने हामी दोस्रो मात्रै होइन, हामी निकै कनिष्ठ रूपमा कहलिन्छौँ नेपालको हकमा भन्दाखेरि। त्यस कारणले गर्दाखेरि हामी कतिसम्म चाहिँ यो दास प्रवृत्तिको अथवा सामन्ती प्रवृत्तिको आधारमा हेपिने, आफ्नो हकहितको लागि बोल्न नपाउने, आफ्नो हकहितको लागि चाहिँ जहिले पनि गुहार्नु पर्ने जुन एउटा यो परिपाटी चल्दै आयो, यो परिपाटीलाई अब हामीबाटै के भन्दाखेरि यसको उन्मूलन गरिनुपर्छ र नयाँ संस्कारको विकास गरिनुपर्छ भन्ने मान्यताको साथमा चाहिँ यो हामी सबै शिक्षक साथीभाइबाटै यो किसिमको फोरम अथवा युनियन चाहिँ संरचना गरिनुपर्छ, जसमा चाहिँ विशुद्ध के भन्दाखेरि तपाईँको शिक्षकको मात्र नभइकन सम्पूर्ण सबै खाले शिक्षक र विद्यालय कर्मचारी सबैको हकहितको लागि लड्ने एउटा विशुद्ध पेसागत संस्थाको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जुन दिनदेखि चाहिँ यसको आवाज उठायौँ त्यो दिनदेखि हामी सबैलाई भन्दै र सुनाउँदै आएको कुरा पनि यही हो। र म धेरै साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि धेरै साथीहरूले, धेरै गुरुहरूले हामीलाई क्वेसन गर्नुभयो कि कुनै पनि व्यक्ति राजनीतिबाट अछुतो हुँदैन, होइन, विशुद्ध हुँदैन भन्ने कुरा आयो। तर हामी के कुरालाई विशुद्ध अथवा के कुरालाई कसरी लाने भन्ने कुरा आफूमा भर पर्ने भन्दा पनि भोटिङ राइट्स भन्छ, जुन भोटिङ राइट्स भनेको तपाईँको व्यक्तिको एउटा पर्सनल एकदम स्वतन्त्र अधिकार हो। तर त्यो अधिकारलाई हामी सामूहिक अथवा पेसा समूह कार्यमा चाहिँ कहिले पनि हामी त्यसलाई चाहिँ जोडिनु हुँदैन, होइन? किनकि कुनै व्यक्तिको व्यक्ति विशेषको कार्यले सामूहिक कार्यलाई जहिले पनि फाइदा पुर्याउँछ भन्ने त्यसको कुनै ग्यारेन्टी हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा यो वर्तमान स्थितिमा हामीलाई थाहा छ, निजामती विद्यालय अहिले खोल्नका लागि नीति मात्रै होइन, धेरै जिल्लाहरूमा खोलिसकिएको छ र पढाइ पनि भइरहेछन्, होइन? माविसम्मै तपाईँहरूले खोजी गर्नुभयो भने विभिन्न जिल्लाहरूमा चाहिँ निजामती विद्यालयहरूमा चाहिँ निजामतीका सन्ततिहरू सन्तानहरू चाहिँ पढिरहेको अवस्था देखिन्छ। यस्ता खालका विभेदकारी नीतिहरू जुन चाहिँ हामीसँगै, होइन, जुधिएका बाझिएका यस्ता खालका एजेन्डाहरू छन् र ती सबै कुरालाई समेट्नुभन्दा पनि म तपाईँलाई एजेन्डामा प्रवेश गर्न चाहन्छु। यहाँ भनिएको छ नामको सम्बन्धमा र पहिलो एजेन्डाको सम्बन्धमा भनिएको छ। पहिला म चाहिँ यहाँहरूलाई नामको सम्बन्धमा भन्न चाहन्छु। यो तत्काल चाहिँ हामीले शिक्षक यूनियन नेपाल भनेर तत्काल चाहिँ शिक्षकहरू अथवा शिक्षक मातहतका सबै साथीहरूलाई समेट्नका लागि चाहिँ हामीले यसलाई केन्द्रित गऱ्यौँ। तर यसको अर्थ यो होइन शिक्षक यूनियन भनेको मात्र स्थायी शिक्षकको लागि मात्रै हो भन्ने त्यस्तो नसोचिदिनु होला। र यो भनेको हामी तपाईँ हामी मार्फत सबैको सल्लाहबाट हामीले एउटा के भन्दाखेरि साझा नाम दिन्छौँ, होइन? र त्यो साझा नामलाई हामी दर्ता गर्नेछौँ र त्यही नामबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। म तपाईँहरूलाई एउटा सानो कुरा राख्न चाहन्छु। धेरै साथीहरूले के भन्दाखेरि यहाँभन्दा अगाडि जति पनि सङ्गठन आए, सङ्घ आए, महासङ्घ आए लगायतहरू करार शिक्षक समिति बने, अनुदान शिक्षक समिति, होइन, सङ्घर्ष समिति, स्थायी शिक्षक सङ्घर्ष समिति लगायत विभिन्न सङ्घर्ष समितिहरू बने। तर किन सफल भएनन् भन्दाखेरि यसको एउटै मात्र मूल जड के भन्दाखेरि हामी एकत्रित भएनौँ, हामी एक भएनौँ, हामी एक भएर जुट्नुपर्ने ठाउँमा हामी फुटेर गयौँ। त्यस कारणले गर्दा हामीलाई के भन्दाखेरि अगाडि बढ्न हामीलाई गाह्रो भयो। हाम्रो जुन एजेन्डाहरू थिए साथीभाइहरूको, जुन मागहरू थिए, त्यो मागहरू के भयो भन्दाखेरि हामी बिचमै लडाइँ भयो र हामी बिचमै लडाइँ भएपछि एकले अर्कालाई सहयोग हामीले गरेनौँ, आफ्नो लागि मात्रै बढ्यौँ। जहाँ के भन्दाखेरि एकदम न्यून रूपमा एकदम माइनर नम्बर मात्रै थियो, जहाँ चाहिँ के भन्दाखेरि एउटा विद्रोह गर्नका लागि, एउटा सङ्घर्ष गर्नका लागि, सही तरिकाले अगाडि बढ्नका लागि के भन्दाखेरि ठुलो जमात चाहिन्छ। खालि केन्द्रबाट चाहिँ मात्रै केन्द्रमा बसेर 100 जना 150 जनाले एउटा आन्दोलन गरेर अथवा उपत्यका घेराउ गरेर अथवा केन्द्र सरकारलाई मात्रै घेराउ गरेर के भन्दाखेरि हामीले कुनै पनि सफलता हासिल गर्न सजिलै सक्दैनौँ। त्यसको लागि के भन्दाखेरि हाम्रो स्थानीय तह, होइन, हामी जहाँ छौँ बटम भन्छ नि, बटम टु टप, हाम्रो प्रणाली संरचना त्यस्तो खालको हुनुपर्छ, बटमदेखि टपसम्म पुग्ने खालको काम पर्दाखेरि बटम टु टप ब्रान्चेस सबै के भन्दाखेरि सबैले हेल्प गर्ने खालको हुनुपर्छ। र नामकै सम्बन्धमा भन्दाखेरि म एउटा नाम यहाँहरूलाई भन्न चाहन्छु। यसको नाम जुराउँदाखेरि संयुक्त नेपाल शिक्षक तथा कर्मचारी यूनियन भन्ने नाम सोचिएको छ। यदि यो उपयुक्त भएमा यसै नामलाई के भन्दाखेरि हामी अगाडि बढाउनेछौँ भन्ने कुरामा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। संयुक्त नेपाल शिक्षक तथा कर्मचारी यूनियन भन्ने छ। अब म एजेन्डामा प्रवेश गर्न चाहन्छु र एजेन्डा छ राष्ट्रसेवक कर्मचारीको नाममा विशेष गरी शिक्षक तथा कर्मचारीप्रति गरिएको विभेदलाई अन्त्य गरी सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको आधारभूत सेवा सुविधाहरू समान बनाइनुपर्छ। हामीलाई थाहा छ आधारभूत आवश्यकताहरू, होइन, शिक्षा भए, स्वास्थ्य भए, होइन, खानेपानी लगायत यी विविध के भन्दाखेरि आधारभूत आवश्यकताहरू छन्। अब हामी सहजै हामी यहाँनिर यदि हामीले फरक छुट्यायौँ भने विभेद यहीँबाट सुरु हुन्छ। अस्तिकै बजेट 2078-79 को बजेटमा हेर्ने हो भने शिक्षकको नाममा अथवा राष्ट्रसेवक भनेर सम्पूर्ण राष्ट्रसेवकको नाममा रु 2000 रुपियाँ, मासिक रु 2000 रुपियाँ भनेर बढाइयो, सबैलाई सबै राष्ट्रसेवक भनेर भनियो। तर तीभित्र शब्द कसरी प्रहार गरियो भन्दाखेरि निजामती कर्मचारीलाई 10 लाख बराबरको दुर्घटना बिमा, हेर्नुहोस्, जुन चाहिँ स्वास्थ्य आधारभूत आवश्यकता हो, तर हामी राष्ट्रसेवक शिक्षकलाई भने त्यहाँ समावेश गराइएन। त्यसै गरी 1 लाख बराबरको स्वास्थ्य बिमा हेर्नुहोस्, त्यसै गरी उहाँहरूलाई 10 दिन आफ्नो तलब बराबरको आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि भ्रमण भत्ता, काज सहितको भत्ता उहाँहरूलाई दिलाइयो, होइन। त्यसै गरी निजामती कर्मचारीका सन्ततिलाई निजामती विद्यालय भनेपछि यस्ता आधारभूत आवश्यकतामै, परको आवश्यकता होइन, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी आधारभूत आवश्यकतामै के छ भन्दाखेरि हामीप्रति ठुलो विभेद गरिएको छ। र यो विभेदलाई चिर्नका लागि हामी सबै फुटेर होइन, जुटेर लाग्नु जरुरी छ। जुन कुरा के भन्दाखेरि हामीलाई केही समय लाग्ला त ठाउँमा छ, तर यसलाई अगाडि बढाउनका लागि तपाईँ हामी सबैको साथ चाहिन्छ र एकजुट हुन जरुरी। त्यस कारणले गर्दाखेरि जबसम्म राष्ट्रसेवक कर्मचारी सम्पूर्ण सबैलाई के भन्दाखेरि बराबर सेवा होइन, सेवा सुविधा प्रदान गरिँदैन तबसम्म यो सङ्घर्ष हामीले जारी राख्नुपर्छ। यहाँहरूलाई म यो कुरा अनुरोध गर्न चाहन्छु र बाँकी कुरा बाँकी एजेन्डामा साथीहरूले छलफल गर्नु नै हुनेछ, किनभने समय हामीसँग धेरै कम हुन्छ, किन हामी धेरै छौँ, धेरै बोल्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि बाँकी कुराहरू यदि यो मिटिङमा भएन भने आगामी दिनमा पनि हामी थप त्यस्तो चाहना गरेमा हामी थप मिटिङ राखेर यसलाई अझ प्रभावकारी बनाएर हामी अगाडि बढ्दै जानेछौँ। र यस कार्यक्रमलाई विशेष पहल गरिदिनु हुने सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो श्रीकृष्ण सर, त्यसै गरी हाम्रो विष्णु बराल सरलाई धेरै धेरै धन्यवाद दिँदै हामी सबै जुटेर जाउँ भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु राजवंशी सरलाई। सरले नामको पनि प्रस्ताव गर्नुभएको छ। सरले संयुक्त नेपाल शिक्षक तथा कर्मचारी यूनियन भन्नुभएको छ। यद्यपि यो छलफलकै क्रममा छ, यसलाई यताउति गर्न सकिन्छ है, यो यही नै फाइनल हो भन्ने चाहिँ छैन।
हजुर
हामी अन्तिमसम्ममा यसलाई टुङ्गाउनेछौँ।
छैन।
यहाँ संयुक्त शिक्षक तथा कर्मचारी यूनियन नेपाल भनेर राख्ने सुझावहरू पनि आएको छ। नेपाललाई पछाडि राख्ने कुराहरू पनि त्यो कमाभन्दा पछाडिपट्टि राख्ने चलन पनि हुन्छ। त्यो विषयमा पनि हामी छलफल गरौँला। अब हामी दोस्रो वक्ता र दोस्रो एजेन्डामा पनि हामी अगाडि बढ्नेछौँ। दोस्रो एजेन्डामाथि छलफलको लागि आफ्ना भनाइहरू राख्न आउँदै हुनुहुन्छ आदरणीय गुरु रविन्द्र ढकाल सर, र उहाँको दोस्रो एजेन्डा रहेको छ शिक्षालाई समयानुकूल, गतिशील, आधुनिक, वैज्ञानिक, सिपमूलक र गुणस्तरीय बनाई सबै सार्वजनिक तथा सामुदायिक विद्यालयहरू मार्फत शिक्षा प्रदान र छात्रवृत्तिको सुविधालाई बढोत्तरी गर्नुपर्नेमा निजामती विद्यालय खोलेर र थप निजामती विद्यालय खोल्ने नीतिले नेपालको विद्यालय शिक्षामा गरिएको विभेदकारी नीतिलाई रोक्न निजामती विद्यालयको खारेज गरी सार्वजनिक तथा सामुदायिक विद्यालय मात्र हुनुपर्ने भन्ने एजेन्डा छ। यो पछिल्लो चर्चाको विषय पनि हो र उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, श्रीकृष्ण सरलाई धन्यवाद। सबै सर मिसहरूलाई नमस्कार। ठिकै छ साथीहरू, हामी सबै विषयमा हामी प्रवेश गरिसकेका छौँ र मैले भर्खर राजवंशी सरले भन्नुभएको कुरामा थोरै समीक्षा गर्न चाहेँ। जस्तो सरले भन्दै हुनुहुन्थ्यो र शिक्षक र निजामती कर्मचारीहरूमा विभेद किन भन्ने विषयमा थोरै मैले भन्न चाहेँ। पहिला वास्तवमा निजामती कर्मचारी नेपालको अहिलेसम्म स्थायी सरकारको रूपमा चिनिन्छ र उनीहरूले शिक्षकलाई कहिले पनि यिनीहरू पनि सक्षम छन्, यिनीहरू पनि पढे लेखेका हुन् र यिनीहरूले पनि केही गर्न सक्छन् भनेर बुझेका छैनन् र उनीहरूले राजनीतिक नेताहरूको आसेपासे हुन् र यिनीहरूलाई हामीले हेप्न सक्छौँ भनेर एक किसिमको विवाद अथवा विभेद गरेको पाइन्छ। र शिक्षकलाई कमजोर ठानिनु र फुटाउ र राजगरको नीति लिनुको कारणले गर्दा शिक्षकहरूमाथि विभेद भएको जस्तो लाग्छ। र यसलाई रोक्ने मेरो सुझाव, पहिला मैले यसमा सुझाव दिएर मात्र अर्को विषयमा जान चाहेँ। शिक्षक सेवा आयोगलाई संवैधानिक आयोग बनाउन सकियो भने र कुनै पनि एउटा शिक्षक पनि सक्षम छ, योग्यता पुगेको छ भने उमेर हदबन्दी नलागिकन सेवा अवधि गणना सहित ऊ निजामती सेवामा प्रवेश गर्न सक्ने वातावरण भयो भने यसबाट चाहिँ हामीलाई हेप्ने जुन प्रवृत्ति छ त्यसलाई कमी ल्याउन सकिन्छ कि जस्तो लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा, हामीले सरले भनिसक्नु भएको छ, यो शिक्षा अहिले हामीले जुन शिक्षा पढ्दैछौँ यो शिक्षा साँच्चै नै बढी सैद्धान्तिक छ। मैले शिक्षण पेसामा आबद्ध भएको करिब 9 वर्ष भइसक्यो। म विज्ञानको विद्यार्थी हुँ र पनि बाध्यता के थियो भने धेरै विद्यालयहरूमा मैले कम्प्युटर विषय पढाएँ र मैले पढाएका थुप्रै विद्यालयहरू भएका छन्। ती विद्यालयहरूमा यस्तो स्थिति छ कि कुनै विद्यालयमा अहिलेसम्म कम्प्युटरको व्यवस्था छैन र कम्प्युटर खल्तीमा हालेर अथवा ब्यागमा लिएर गएर चाहिँ माउस उचालेर यो माउस हो भनेर देखाउनु पर्ने स्थिति छ। राज्यले भन्छ आधुनिक शिक्षा दिन सकेन, शिक्षकले पढाएन, कम्प्युटरको ज्ञान दिएन, अनि दिने कसरी? राज्यले एउटा गर्नुपर्ने आफ्नो जिम्मेवारीबाट पछि हटेको छ र समयानुकूल शिक्षा अथवा वैज्ञानिक शिक्षा दिनको लागि राज्यले गर्ने योगदान गर्नुपर्छ। र कुनै पनि शिक्षकहरू नियुक्त भइसकेपछि उनीहरूलाई विभिन्न प्रविधिहरूको विकास हुँदै आएको छ, त्यसको विषयमा ट्रेनिङ दिन आवश्यक छ। म अहिले काठमाडौँको एउटा स्कुलमा पढाउँछु। योभन्दा पहिला काठमाडौँको कुनै, मैले नाम भन्न त चाहेन, त्योभन्दा माथि अथवा काठमाडौँको दुर्गम भन्छन्, काठमाडौँको छेउको विद्यालयमा पढाउँदै थिएँ आजभन्दा 4 वर्ष पहिला। त्यो विद्यालयमा कुनै विदेशी संस्थाले 24वटा कम्प्युटर दिएको रहेछ र त्यहाँ तालचा लगाइएको थियो। म गइसकेपछि उहाँले सरले सुरुमै प्रस्ताव राख्नुभयो, सर हाम्रोमा कम्प्युटर पढाउने शिक्षकको अभाव छ, कम्प्युटरको विषय त हजुरले पढाइदिनु पर्यो भन्नुभयो। अनि मैले भने ठिकै छ सर, विषय अब गाह्रो छ तपाईँहरूलाई, अब मेन पावरको समस्या छ भने ठिकै छ, मेरो रुचि छ, म पढाउँछु भने। अनि जब मैले 1-2 दिन पढाउन मात्र के लागेको थिएँ, अनि हाम्रो ल्याब खै त सर, ल्याबको चाबी दिनुहोस् भन्दाखेरि के भन्नुभयो भने हेड सरले, होइन सर हाम्रो कम्प्युटर नयाँ छन्, यो चलाउने बित्तिकै फेरि बिग्रिहाल्छ, यसलाई चाहिँ अहिले तत्काल प्रयोग नगरौँ होला भन्नुभयो। मैले यो किन भन्न खोजिरहेको छु भने हाम्रो जनशक्ति अथवा हामीलाई समयानुकूल तालिमहरू दिन सकिएको छैन र हाम्रो शिक्षा चाहिँ एकदमै पुरातनवादी छ र हामीले शिक्षालाई वैज्ञानिक बनाउने हो भने प्रत्येक शिक्षकहरूलाई आधुनिक किसिमको तालिमहरू दिन आवश्यक छ र शिक्षालाई वैज्ञानिक, सिपमूलक, गुणस्तरीय बनाउने भन्ने कुरा हाम्रो देशको मात्रै होइन, विश्व समुदायलाई यो अति आवश्यक छ। धेरै देशहरूले यसलाई सुधार गरेका छन्, तर हाम्रो देशमा यसको कार्यान्वयन हुन सकेको पाइँदैन। राज्य धेरै ठाउँमा चुकेको छ र राज्यले गर्नुपर्ने एउटा विशेष गरेर शिक्षकहरूलाई उनीहरूको क्षमता अभिवृद्धिको लागि तालिमहरू दिनु पर्यो। हजुरहरूलाई थाहा छ, हामीलाई दिने तालिम भनेको मात्र टिबिडी तालिम हो। अझ म भन्छु, यति दुःखको कुरा गर्नुपर्छ कि म काठमाडौँको कुनै एउटा छेउमा बसेर पढाउँदैछु, हाम्रो र त्यहाँ छिमेकी स्कुलहरूमा पनि हेऱ्यौँ भने हाम्रा केही साथीहरूलाई अहिले पनि कम्प्युटर पढाउने कुरामा अथवा कम्प्युटरबाट पढाउने कुराहरूमा समस्या भइरहेको छ। त्यो समस्या भयो त के उहाँहरूको मात्रै समस्या होइन, त्यो राज्यको पनि समस्या हो। किनभने अब कोभिडको महामारी आयो, अनलाइनमा पढाउनु पर्छ, राज्यले नियम बनायो अनलाइन भर्चुअल माध्यमबाट कक्षा लिनु, अनि त्यो शिक्षकहरूलाई तालिम छैन, प्रविधि छैन, अनि कसरी पढाउने? सिप हुनेहरूले त पढाउने, नहुनेहरूले कसरी पढाउने? उहाँहरू पढ्ने समय न विद्यालयमा पढ्न पाउनुभयो, न विद्यालयले कुनै तालिमहरू दिन सकेको छ, न नेपाल सरकारले तालिम दिएको छ। यो एउटा ठुलो समस्या छ। हाम्रा केही नेताहरू, हाम्रा चाहिँ पहिलाका अग्र शिक्षकका नेताहरू, शिक्षक सङ्घ, महासङ्घ, शिक्षक सङ्घ, शिक्षक सङ्गठन लगायतका विभिन्न नेताहरूले पनि यो तालिमको लागि समन्वय गर्न सक्नु भएन। उहाँहरूले कहिले पनि शिक्षकको हितमा कुरा गर्नु भएन। किन गर्नु भएन भने एउटा शिक्षकलाई समस्या पर्दाखेरि उहाँहरूले पार्टीको झोला बोक्ने मात्र कामहरू गर्नुभएको छ र यस कारणले गर्दा यो कुराहरूलाई वैज्ञानिक किसिमको शिक्षा दिनुपर्छ, शिक्षकहरूलाई अपग्रेड गर्नुपर्ने हुन्छ। यसको लागि पर्याप्त मात्रामा तालिमहरूको व्यवस्था गर्नुपर्छ। र अर्को कुरा छ छात्रवृत्ति। शिक्षक र विद्यार्थी दुवैको लागि छात्रवृत्तिको आवश्यकता छ। साथीहरूलाई, सर मिसहरूलाई मैले एउटा कुरा अवगत गराउन चाहेँ। नेपाल सरकारको सूचना प्रविधिसँग सम्बन्धित रहेका केही शिक्षकहरूलाई कोरिया सरकारले वर्षेनी ट्रेनिङमा लैजाने एउटा अभियान छ अथवा एउटा चाहिँ उहाँहरूको कार्यक्रम छ। अहिलेसम्म मैले सुन्दैछु नेपालका कुनै पनि सामुदायिक विद्यालयका शिक्षकहरू त्यो कोरियामा आइसिटीको ट्रेनिङ लिन जान पाउनुभएका छैन। को जान्छ? शिक्षक महासङ्घका नेताहरू जान्छन्, एक दुईजना जान्छन्, अरू सबै निजामती जान्छन्। उनीहरूले हामीलाई हेपिरहेका छन्। र त्यो छात्रवृत्ति आएको छ, स्कलरसिप आएको छ भने के शिक्षकको नाममा आएको स्कलरसिपको ट्रेनिङ शिक्षकले लिन नपाउने? र हामीमाथि यो विभेद भएको छ। अब अर्को छ, विद्यार्थीहरूलाई पनि छात्रवृत्तिहरू दिनुपर्नेछ। र अहिले त के हो, यो विद्यार्थीहरूलाई पर्याप्त मात्रामा छात्रवृत्ति दिनुको सट्टामा अहिले सरकारले के गरेको छ, निजामती विद्यालयको अवधारणा ल्याइरहेको छ। सेनाको लागि सैनिक स्कुल, पुलिसको लागि पुलिस स्कुल, निजामतीको लागि निजामती स्कुल, अनि शिक्षकहरूको लागि, अनि यो सामुदायिक स्कुल चाहिँ कसको लागि त? श्रमिकहरूको लागि, मजदुरहरूको लागि। अब 2028 सालको राशि 2028ले नै नेपालको सम्पूर्ण शिक्षा प्रणालीमा एकरूपता ल्याउने भनेर जुन अभियान चलाएको थियो, यसलाई नै तिलाञ्जली दिएर नयाँ अग्रगमन होइन पश्चगमनतिर चाहिँ सरकार अथवा राज्य लागेको छ। यसको विरुद्धमा हामी साथीहरू एकजुट हुनुपर्छ र यो निजामती विद्यालयलाई हामीले खारेज गर्नुपर्छ र यसको सट्टामा हामीले सम्पूर्ण निजामती विद्यालय, सैनिक विद्यालय, पुलिस विद्यालय र बोर्डिङ विद्यालयहरू अथवा बोर्डिङ स्कुलहरू भन्ने होइन कि हाम्रा सामुदायिक विद्यालयहरूको क्षमता वृद्धि गर्नुपर्छ। त्यसको लागि राज्यले पनि पहल गर्नुपर्छ र तपाईँ हामीलाई पर्याप्त ट्रेनिङ दियौँ भने हामी ती विद्यालयहरूलाई सक्षम बनाउन तयार छौँ। हाम्रो काठमाडौँमा अहिले जस्तो सुनिन्छ केही विद्यालय, केही सामुदायिक विद्यालयहरू आहा कति राम्रो छ भनिन्छ। त्यो वास्तवमा सरकारले गरेर भन्दा पनि त्यहाँका स्थानीय केही व्यक्तिहरूको निकै पहलहरू को कारणले गर्दा ती विद्यालयहरूमा चाहिँ के भएको छ भने केही सुधार आएको छ र राज्यले साँच्चै नै पहल गर्ने हो भने र हामीले ती विद्यालयहरूमा वैज्ञानिक शिक्षा दिन सक्छौँ र ती सबै नेपालमा रहेका करिब 60,000 सामुदायिक विद्यालयहरूलाई हामीले अब्बल दर्जामा ल्याउन सक्छौँ। एउटा शिक्षक जोसँग मास्टर डिग्री छैन, ब्याचलर डिग्री छैन अथवा जम्मा +2 गरेका शिक्षकले बोर्डिङ स्कुलमा पढाउँदा उसले राम्रो रिजल्ट दिन सकेको छ भने त्यही शिक्षक चाहिँ शिक्षक सेवा आयोग पास गरेर आएको छ अनि सामुदायिक विद्यालयमा उसले आफ्नो क्षमता अनुसार पढाउन सकेको छैन, स्रोत र साधन पाउन सकेको छैन र त्यस कारणले गर्दा उसले चाहे अनुसारको गुणस्तर दिन सकेको छैन। अनि यहाँ भनिन्छ चाहिँ शिक्षकले पढाएन, शिक्षकले गरेन, शिक्षकको नाममा अनेक राजनीति गर्ने, शिक्षकको पढाउने वातावरणमाथि समस्या ल्याउने र अहिले शिक्षकमाथि नै दोष थुपार्ने काम भएको छ र यसका विरुद्धमा पनि तपाईँ हामी एकजुट हुनुपर्छ र शिक्षा यो अहिले रहेको शिक्षक महासङ्घले गरेको भूमिका हाम्रो हितमा छैन र शिक्षालाई समयानुकूल बनाउनुको लागि गतिशील र आधुनिक अथवा वैज्ञानिक शिक्षा दिनको लागि तपाईँ हामीले पहल गर्नुपर्छ। आज यो पहिलो मिटिङमा नै हामीले धेरै कुराहरू गर्न भन्दा पनि र यो शिक्षकको हक हितको लागि हामीले के कसरी काम गर्ने भन्ने एजेन्डाहरू हामीले अब सुरु गर्दै जानेछौँ र शिक्षकको लागि वर्षको एकपटक, कम्तीमा वर्षको एकपटक ट्रेनिङ अनिवार्य दिनुपर्नेछ र विद्यार्थीहरूको लागि पर्याप्त छात्रवृत्तिहरू दिनुपर्नेछ र सरकारले ल्याएका यी अनेक थरी विद्यालयहरूलाई बन्द गरी सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्नुपर्छ। त्यसको लागि तपाईँ हामीले पनि मिलेर एकजुट भएर पहल गर्नुपर्छ भन्दै मैले आफ्ना कुराहरू यहीँ राख्दछु र साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धन्यवाद रविन सरलाई। अब हामी एकदमै समीक्षा अन्तिममा गर्नेछौँ र म फेरि तेस्रो एजेन्डा बीच आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म आदरणीय गुरु सुदीप मिश्र सरलाई अनुरोध गर्दछु र उहाँको तेस्रो एजेन्डा रहेको छ नेपाल सरकारको तलब भत्ता खाने सबै राष्ट्र सेवा कर्मचारीले आफ्ना सन्तानलाई अनिवार्य रूपमा सार्वजनिक तथा सामुदायिक विद्यालयहरूमा पढाउनु पर्ने नीति यथाशक्य लागू गर्नुपर्ने भन्ने विषय छ। अहिले त्यस्तो देखिँदैन। यस विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म मिश्र सरलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। र यस पेसागत स्वतन्त्र शिक्षकहरूको शिक्षक यूनियन नेपालबाट आयोजित यो कार्यक्रम भर्चुअल कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई आभार र नमस्कार। म एजेन्डातर्फ नै लागेँ। शिक्षक यूनियन नेपालबाट प्रस्तावित यो एजेन्डा निकै नै सान्दर्भिक एवं बहुआयामिक छ। 2 नम्बर एजेन्डाको सरले भन्नुभयो जस्तै यहाँ विभिन्न किसिमका विद्यालयहरू, सैन्य विद्यालय, निजामती विद्यालय, सार्वजनिक विद्यालय राखेर शिक्षालाई विभेदीकरण गरिएको छ। यो निकै नै दुःखद कुरा हो। एउटा देशमा यस्ता बहुआयामिक शिक्षाहरू राख्न आवश्यक छैन। यस सन्दर्भमा निकै लामो समयदेखि शिक्षासँग क्रियाशील सङ्घ सङ्गठन सम्बन्धी सरोकारवालाहरूले उठाए तापनि सो सम्बन्धमा हालसम्म कार्यान्वयनमा आएको देखिँदैन। निकै लामो समयदेखि यो कुरालाई उठाइरहेका थिए, तर त्यो कुरा कार्यान्वयन गर्न सकिएन, किनभने त्यो राजनीतिक खिच्चातानी, राजनीतिक मुद्दाको रूपमा त्यसलाई अदल बदल गरियो र समुदायमा पढाउने शिक्षकले समुदायमै आफ्ना बालबच्चाहरूलाई भर्ना गर्ने र पढाउनु पर्ने जुन नीति थियो, जुन जुन कार्यान्वयन गर्न सङ्घ सङ्गठनहरूले महासङ्घले सकेनन् र नसकेकै हो। यस सन्दर्भमा कार्यान्वयन गर्न सकिएमा शैक्षिक गुणस्तर वृद्धि निश्चय नै हुने थियो र त्यसतर्फ उहाँहरूको ध्यान नपुगेको हामीले ज्वलन्त देखिरहेका छौँ। यो जगजाहेर छ, यसलाई लुकाउनु पर्ने कुरो छैन। अब उपरान्त नेपाल सरकारको तलब भत्ता खाने सबै राष्ट्रसेवक, शिक्षक तथा कर्मचारी अनिवार्य रूपमा आफ्नो छोराछोरीलाई शिक्षण गराउनु पर्ने व्यवस्थापक सार्वजनिक तथा सामुदायिक विद्यालयमा लगाउन सकेमा शिक्षण प्रभावकारी हुनेछ र शिक्षकको पनि विश्वसनीयता बढ्नेछ। सो सम्बन्धमा प्रत्येक प्रत्येक जिल्लामा जिल्लागत रूपमा अनुगमन समिति बनाई सोको कार्यान्वयन भएको छ कि छैन, सामुदायिक विद्यालयमा पढाउने शिक्षकले आफ्ना छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा भर्ना गरेका छन् कि छैनन् भन्ने के अरे त्यो किसिमको एउटा संयन्त्रको विकास गरेर तदनुरूप अनुगमन समिति र त्यसको निरीक्षण अनुगमन गर्नुपर्ने हुन्छ। तब मात्र शिक्षक कर्मचारीमा थप जिम्मेवारी बोध हुनुको साथै शिक्षणमा अपेक्षित सुधार हुनेछ। यसले विद्यार्थीको शैक्षिक उन्नयन हुनुको साथै समयानुकूल गतिशील बनाउन टेवा पुर्याउनेछ। राष्ट्रसेवक कर्मचारी शिक्षकको विश्वसनीयता पनि बढेर जानेछ। अन्त्यमा यसको सम्बोधन संवैधानिक शिक्षा आयोग मार्फत यथाशीघ्र हामीले जुन पहल कदमी गरिरहेका छौँ यस मार्फत बिना राजनीतिक गन्धका साथ यसलाई सम्पन्न गर्न लागि पर्नुपर्नेछ भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सरलाई, एकदमै संक्षेपमा आफ्ना भनाइहरू राखिदिनु भयो। सुदीप मिश्र सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी फेरि अन्तिममा समीक्षा गर्नेछौँ, मैले अघि नै भनिसकेँ। अहिले हाम्रो बिचमा लामो समयदेखि राहत शिक्षकको रूपमा रहेर आफ्ना आवाजहरू बुलन्द गरिरहनुभएका आदरणीय गुरु जीवन तिमल्सेना सर पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई पनि लागेको पक्कै छ, हामी छुट्टै छुट्टै जाँदाखेरि हाम्रो आवाज पुगेनन् कि भन्ने पक्कै पनि महसुस भएको हुनुपर्छ र हामी संयुक्त रूपमा छौँ भन्ने आवाज उहाँले पहिल्यैदेखि हामीसँग पनि गरिरहनु भएको थियो र उहाँलाई संक्षेपमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रीकृष्ण सर। आज यस कार्यक्रमको आयोजना शिक्षक यूनियन नेपालको नामबाट आयोजित यस भर्चुअल छलफल कार्यक्रमका श्रद्धेय, अब हामीले यो कार्यक्रमको आतिथ्यता गराएनौँ। यो कार्यक्रमको अभियन्ता आदरणीय व्यक्तित्व विष्णु बराल सर, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अघि नै श्रीकृष्ण सरले भनिहाल्नुभयो, लामो समयदेखि राज शिक्षक हुँदै राज शिक्षकको आन्दोलनमा हरेक कार्यक्रमहरूमा सहभागी हुँदै आउने क्रममा शिक्षक महासङ्घ, शिक्षक सङ्घ सङ्गठनहरूसँग रहेर वार्ता तथा त्यसका सहमतिहरू गर्दै यहाँसम्म अगाडि बढेको कुरा अघि नै सरले पनि अगाडि राख्नुभयो। यहाँहरूसम्म म के भन्न चाहन्छु भने हामीले शिक्षक सङ्घ सङ्गठन महासङ्घहरूको विश्वास गरिरहँदा हामी माझ रहेका अघि नै सरहरूले उठाउनुभयो 16-17 थरी शिक्षकहरूको पेसागत हक अधिकारको लागि हामी लडिरहँदा उहाँहरूकै कारणले हामीमाथि कता ठेस उत्पन्न भयो र हाम्रा सहमतिहरू बिचमा कार्यान्वयन हुन सकेनन्। किन भन्दा शिक्षक सङ्घ सङ्गठन अथवा महासङ्घमा आउँदा त्यहाँ विशुद्ध एउटा राजनीतिक आस्था बोकेको व्यक्ति त्यो संस्थामा आउने र त्यो संस्थाबाट महासङ्घ भाग लाग्ने, भागबन्डा हुने, त्यो भागबन्डामा पर्नुपर्ने र त्यो भागबन्डाको कारणले गर्दा हाम्रा आन्दोलनहरू, पेसागत अधिकारका आन्दोलनहरू असफल भइरहने अवस्था सिर्जना भयो। गत वर्ष महासङ्घले आन्दोलन गरिरहेको अवस्था थियो। त्यतिखेर काठमाडौँमा हामी सहभागी भइरहँदा राज शिक्षकको ब्यानरमा एउटा बृहत आन्दोलन हाम्रो तर्फबाट पनि भइरहँदा त्यतिखेर महासङ्घले हाम्रो राज शिक्षकको मागलाई व्यवस्था गर्दै अन्य मागहरू, अन्य शिक्षकहरूको पनि त्यहाँ सहभागिता गराएर त्यतिखेर राज शिक्षकले जब आन्दोलनलाई चाहिँ एउटा उचाइमा पुर्याइरहेको थियो, तर सहमति हुने बेलामा शिक्षक महासङ्घकै कमजोरीको कारणले गर्दा त्यतिखेर पनि हाम्रा मागहरू अगाडि बढ्न सकेन। नेपालको इतिहासमै राज शिक्षकले एउटा बृहत आन्दोलन गरेर हाम्रा चारवटा मागहरू अगाडि सारिरहेका थियौँ। ती मागहरू पनि शिक्षक महासङ्घबाट केही कारणले पुरा हुन सकेन। किन भन्दा शिक्षक महासङ्घमा रहने प्रतिनिधिहरू एउटा राजनीतिक आस्था र त्यसमा अडिग रहेका व्यक्तिहरू हुने, उहाँहरूको चाहिँ शिक्षा क्षेत्रमा हेर्ने व्यक्तिहरूसँग साँठगाँठ हुने र जसले गर्दा हाम्रा मागहरू पुरा हुन सकेन। अघि नै हामी एउटा अभियानमा लागेका छौँ। आदरणीय विष्णु बराल सर, यसको श्रीकृष्ण आचार्य सर पनि अभियन्ता हुनुहुन्छ। प्रविधि मैत्री शिक्षक समाज भनेर हामी एउटा अभियान चलाइरहेका छौँ। यो अभियान हामीले विशुद्ध एउटा राजनीतिकभन्दा बाहिर रहेर, शिक्षकको पेसागत सङ्घ सङ्गठनभन्दा बाहिर रहेर आज हामी यो अभियान चलाइरहँदा आज हामीमा त्यति उत्साह देशभरि फैलिएको छ। यो संस्था देशैभरि अगाडि बढिरहँदा धेरै साथीहरूको साथ, सहयोग र हौसला हामीलाई प्रदान भइरहेको छ। यसको अभियन्ता आदरणीय भूपति बस्याल सर हुनुहुन्छ, उहाँलाई पनि यो संस्था अगाडि बढाउनुहोस् भनेर सल्लाह दिने यही अहिलेका हाम्रो यो नयाँ अभियन्ता आदरणीय व्यक्तित्व विष्णु बराल सर हुनुहुन्छ। म यहाँहरू सम्पूर्णमा के भन्न चाहन्छु भने अब हामी सङ्घ सङ्गठन, युनियन, महासङ्घ यिनीहरूको पछि लागेर हुँदैन। शिक्षक युनियन योभन्दा अगाडि गठन थियो, शिक्षक युनियन थियो। त्यतिखेर शिक्षक युनियनलाई चाहिँ कुनै राजनीतिक दलको आस्था बनाएर त्यहाँ चाहिँ कुनै राजनीतिक दललाई प्रवेश गराउनका लागि शिक्षक महासङ्घ भनेर एउटा शिक्षक महासङ्घको गठन गरे। त्यो महासङ्घ नै आज हाम्रो लागि घातक बन्न पुग्यो। हिजोको शिक्षक युनियन हुँदा हाम्रा हक अधिकारहरू पुरा हुँदै गएका थिए, तर के भइदियो भने महासङ्घ जब बन्यो, महासङ्घ भइसकेपछि हाम्रा मागहरू पुरा हुन सकेनन्। आज एउटा मात्र जुन समान रूपमा तलब वृद्धि भइरहेको छ, तर निजामती बिमा, निजामती अस्पताल, निजामती शिक्षकहरूको लागि छुट्टै विद्यालय जस्ता कुराहरू सरकारले ल्याएर विभेदपूर्ण तरिकाले हामीहरूमाथि चाहिँ अन्याय गरिरहेको छ। आज 44,000 राज शिक्षकहरू एक ठाउँमा उत्रिरहँदा ती राज शिक्षकहरूको मागमा व्यवस्था गरिएको छ। राज शिक्षकहरू असक्षम छन्, यिनीहरूले स्वतः स्थायी मागे भनेर बिल्ला भिराइएको छ। हाम्रो माग जायज के थियो भन्दा हामीले स्थायी स्वतः मागेका थिएनौँ। हामी एउटै देशमा रहेर अस्थायी शिक्षक सर हामीले पनि सेवा सुविधा पाउनु पर्यो। कसैलाई सौतेनी व्यवहार, कसैलाई चाहिँ अमानवीय व्यवहार नगरियोस्। हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका चाहिँ एउटै पेसा अँगालेका व्यक्ति हौँ। शिक्षकलाई एउटा मर्यादित क्रमले हेरियोस्। आज समुदायमा हेर्दा छुट्टै अवस्था छ। अघि नै हाम्रा आदरणीय सरले भनिसक्नुभयो, यस संस्थाका अभियन्ता पनि हुनुहुन्छ, सरले भनिसक्नुभयो ल्यापटप कम्प्युटरका कुराहरू सरकारले गर्छ। अस्ति पनि हामी एसटिएफटी मार्फत पनि शिक्षा मन्त्रालयका प्रमुख व्यक्तित्वहरूसँग बस्ने मौका पायौँ। त्यतिखेर हामीले आइसिटी मास्टर प्लान बनाइरहँदा शिक्षा मन्त्रालयको भूमिका एकदम गहन देखिन्छ, तर त्यहाँ हाम्रा पेसागत सङ्घ सङ्गठनले जुन अहिले IT विभाग गठन गरेका छन्, IT विभागका नाममा जस्तासुकै मान्छेहरूलाई पनि भर्ती गरेका छन्। शिक्षा मन्त्रालयले ती IT विभागका मान्छेहरूलाई हात लिएर IT संयोजक बनाएर आज ती व्यक्तिहरू थाइल्यान्ड, युरोप लगायत अति विकसित राष्ट्रहरूमा भ्रमण गर्ने अनि ऐसा आराम गर्ने, शिक्षकको नाममा राजनीति गर्ने काम भएको छ। यसका आदरणीय व्यक्तित्वहरू आइसिटी प्रमुखहरू हुनुहुन्छ, तर उहाँहरूलाई आइसिटीको बारेमा केही पनि थाहा छैन। एसटिएफटी प्रविधि मैत्री शिक्षक समाजलाई हत्तपत्त सोध्न आइपुग्नुहुन्छ, लौ न हाम्रो ट्रेनिङ चलाइदिनु पर्यो, तपाईँहरू हाम्रो कार्यक्रममा जोड दिनु पर्यो भन्नुहुन्छ। तर उहाँहरूको पोस्टभन्दा IT संयोजक, IT विभाग गठन गरेर शिक्षामा एकदम विभेदकारी नीति लिएको छ, भागबन्डा गरिएको छ छात्रवृत्तिदेखि हरेक कुरामा। अब म के भन्न चाहन्छु भने आदरणीय व्यक्तित्वज्यूहरू, जुन यो अभियानमा लाग्नुहुने सम्पूर्ण सर म्यामहरू, हामी एकजुट भएर हामीले विद्यालय क्षेत्रमा कर्मचारीहरू हुनुहुन्छ, बाल विकास शिक्षामा काम गर्ने, आज बाल विकास शिक्षकहरूलाई पनि दुई खाले नीति केन्द्रबाट सिधै बजेट छुट्याउन नसकेर सरकारले चाहिँ स्थानीय क्षेत्रलाई जिम्मा लगाएको छ। हुन सक्ने स्थानीय क्षेत्रले दिन सक्ला, हुँदै नभएका जुन आर्थिक कमजोर रहेका स्थानीय क्षेत्रले कसरी स्थानीय क्षेत्रमा गएर लड्नुपर्ने समेत शिक्षकहरूलाई बनाइदिएको छ यही राज्यले। यसको विरुद्ध पनि हामी लाग्नुपर्नेछ र यो शिक्षक यूनियन एउटा साझा संस्थाको रूपमा यो गैर राजनीतिक रूपमा रहनेछ र यहाँहरूको माग पुरा गर्नका लागि सम्पूर्ण शिक्षकको पेसागत हक अधिकारका लागि लड्नेछ। एक सूत्रीय माग एउटै संस्थाले लिएर जाँदा अवश्य पनि पुरा हुने हुन्छ भन्ने भन्न चाहन्छु र यो अभियानमा यहाँहरू साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो अभियान आयोजना गर्नुहुने आदरणीय श्रीकृष्ण सर, विष्णु बराल सर लगायत सम्पूर्ण सरहरूप्रति हार्दिक नमन। दीपक चन्द्र ओझा सर हामीसँगै सहकार्य हुनुहुन्छ। हिजो एसटिएफडी प्रविधि मैत्री शिक्षक समाज गठन गरिरहँदा उहाँको पनि भूमिका एकदम अतुलनीय छ। त्यसै गरी शिव सस्मित सरले पनि एउटा संस्था गठन गर्नुभएको थियो स्वतन्त्र रूपमा अगाडि बढौँ भनेर। त्यसरी अगाडि बढिरहँदा त्यतिखेर त्यो संस्थालाई पनि अवरोध सिर्जना भएको थियो र पछि हामी सबै मिलेर शिव सस्मित सर, भूपति सर लगायत मिलेर हामीले चाहिँ प्रविधि मैत्री शिक्षक समाज यसलाई बिल्कुल छुट्टै लैजाउँ भनेर अगाडि बढ्यौँ र आज हामी त्यही अभियानमा छौँ। हुनसक्छ अवरोधहरू आउन सक्छ, त्यो अवरोधहरूलाई पनि पाखा लगाएर अगाडि बढ्नुपर्छ भन्दै यो अवसर जुटाइदिनु भयो। मैले धेरै समय लिएँ, यसको लागि क्षमा प्रार्थी छु भन्दै यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जीवनजी। अब हामी लामो समय यहाँ यो भर्चुअल मिटिङमा बस्दैनौँ, किनकि छोटो रूपमा यसलाई सक्ने प्रयास गरिरहेका छौँ। अब हामीसँग एक दुईजना मात्रै वक्ता बाँकी हुनुहुन्छ। अब अर्को एजेन्डा रहेको छ। म यो एजेन्डा उप आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म दीपचन्द्र ओझा सरलाई अनुरोध गर्दछु। र एजेन्डा के रहेको छ भने शिक्षा क्षेत्रमा गुणस्तरीयता ल्याउन र कामकाजलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षक सेवा आयोगलाई छिटोभन्दा छिटो संवैधानिक आयोग बनाइनुपर्छ र वार्षिक रूपमा आयोग खुला गरिनुपर्छ भन्ने एजेन्डा रहेको छ। यस एजेन्डा उप आफ्ना भनाइ राखिदिनु हुनको लागि म दीपक चन्द्र ओझा सरलाई अनुरोध गर्दछु।
धन्यवाद श्रीकृष्ण सर। सर्वप्रथम आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर मिस म्याडमहरूलाई म दीपक चन्द्र ओझा कञ्चनपुरबाट हो, दीपक चन्द्र ओझाको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। कार्यक्रम अलि लाम्बिया छ, अलि छोटो नै गरौँ भन्ने हो, तथापि केही कुराहरू नभनी नहुने जस्तो लागेर म यो मलाई तोकिएको एजेन्डाभन्दा बाहेक केही थप कुराहरू गर्न अनुमति चाहन्छु यहाँहरूबाट। मैले यसो साथीहरू हेर्दाखेरि यहाँनिर आज पार्टिसिपेट भएका साथीहरू लगभग अहिले 182 थिए, अघि नै 220 जना करिब साथीहरू पुग्नु भएको थियो। त यसमा मैले 30-35 अनुहारहरू मैले चिरपरिचित अनुहारहरू देखिरहेको थिएँ। योभन्दा अगाडि 2071 सालमा यो यस्तै प्रकारको एउटा अभियान हामीले सञ्चालन गरेका थियौँ। त्यतिखेर teachers discussion on educational issues भन्ने एउटा फेसबुक पेज थियो, अनि सायद लक्ष्मण शर्मा सर हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, उहाँले चलाइराख्नुहुन्छ सायद जस्तो लाग्यो मलाई यो पेज। अहिले विष्णु बराल सरको पेज जस्तै हाइलाइटेड पेज थियो। त्यो पेजमा मैले एउटा स्टेटस राखेको थिएँ कि यसरी चाहिँ हामीहरू स्वतन्त्र तरिकाले हिँड्नुपर्छ, कुनै राजनीतिक दलको झन्डा बोक्नु हुँदैन भन्ने स्टेटस राख्दाखेरि त्यो स्टेटस राखेको तुरन्त केही समयभित्र नै लगभग रातिको समयमा थियो, मलाई शिव सस्मित सर देवले चाहिँ मलाई सम्पर्क गर्नुभयो। सर अब त्यो त्यस्तै प्रकारको सोच विचार मेरो पनि हो सर, यसलाई चाहिँ कसरी लैजान सकिन्छ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र त्यसपछि हामीलाई स्याङ्जाबाट हाम्रो कृष्ण पौडेल सर अनि तनुबाट नारायण प्रसाद अधिकारी सर अहिले लाइनमा पनि हुनुहुन्छ, रामेछापबाट सुभाव थापा मगर सर, उहाँहरू हामी 2-3 दिनको अवधिमा जोडियौँ यस सम्बन्धमा। र त्यसपछि हामीले केही समय लगभग एक महिना जति हामी साथीहरूको बिचमा धेरै छलफल गऱ्यौँ, धेरै विचार विमर्श गरिसकेपछि एउटा संस्था बनाउने भन्ने निष्कर्षमा पुगेर पटक पटक हामीले त्यसको नाम पनि फेर्यौँ। अन्तिममा हाम्रो नारायण सरले एउटा नाम जुराउनु भयो, पेसागत स्वतन्त्र शिक्षक पुञ्ज नेपाल भनेर त्यसैमा हाम्रो सहमति भयो र हामी त्यो कार्यक्रमलाई अगाडि लग्यौँ। पटक पटक हामीले बैठक पनि बस्यौँ। हाम्रो केन्द्रबिन्दु चाहिँ चितवन भएको हुनाले हामीले लगभग 4 मिटिङ करिब बस्यौँ। हामी त्यहाँ चितवनमै बस्यौँ। हामीले लगभग 41 जिल्लाका 700 भन्दा बढी साथीहरू हामी सम्पर्कमा थियौँ, तर भौतिक उपस्थिति हुँदाखेरि 100-150 जना साथी भए। त्यसपछि बिस्तारै अब अर्कोचोटि आउँदा घट्ने, अर्कोचोटि आउँदा घट्दै अलिक घट्ने क्रममा भयो, किनभने भौतिक उपस्थिति आफ्नो खर्चमा अलिकता गाह्रो थियो होइन। तथापि हामीले कार्यक्रमलाई अगाडि बढाइरहेको थियौँ होइन। तदर्थ समिति बनाएको थियौँ हामीले, तदर्थ समिति पटक पटक बैठक बस्यो, विधान निर्माण समिति पनि बनायौँ हामीले, विधान पनि तयार गऱ्यौँ। त्यसपछि हामी दर्ताका प्रक्रियातिर गयौँ। दर्ताको प्रक्रिया जाँदाखेरि हामीले चाहिँ पेसागत सङ्गठन अथवा ट्रेड युनियनका रूपमा दर्ता गर्न खोज्यौँ। त्यो प्रक्रिया अलिकता पेसागत सङ्गठनका रूपमा अथवा ट्रेड युनियनका रूपमा दर्ता गर्ने प्रोसेस अलिकता झन्झटिलो रहेछ। त्यो झन्झटिलोमा हामी त्यो बाटो खोज्दै गर्दाखेरि 64 साल के हो यो 74 सालको निर्वाचन नजिकमा आइलाग्यो। निर्वाचनका कारणले केही हामी हाम्रा साथीहरू अलिकता टाढिन पुगे, केही कारणले अलिकता हामी शिथिल त भएको थियौँ। तथापि निर्वाचन सम्पन्न भइसकेपछि अझ साथीहरूलाई विश्वास जित्दै अगाडि बढाउँदै लगाउँला भन्ने हाम्रो कार्यक्रम छँदै थियो। त्यही लगत्तै मेरो सरुवाको कार्यक्रम, सरुवाको योजना भयो। म महोत्तरी जिल्लाबाट कञ्चनपुर जिल्ला घर पाएक आउनुपर्ने, अनि त्यसरी मैले घर आउन खोज्दाखेरि मलाई आउने जाने दुवै ठाउँको विद्यालय व्यवस्थापन समिति, दुवै ठाउँको चाहिँ नगरपालिका र एउटा ठाउँको जिल्लाको सहमति लिइसकेपछि मलाई चाहिँ यो स्वतन्त्र शिक्षक पुञ्जको अभियान गर्ने मान्छे हो, यसलाई आउन दिनु हुँदैन भन्ने खालको नीतिहरू गरिए। म पेसामा प्रवेश गर्नुभन्दा अगाडि कुनै एउटा राजनीतिक दलसँग नजिक थिएँ, त्यो राजनीतिक दलको पनि मन्त्री स्तरको मान्छेसँग म नजिक थिएँ। उहाँहरूले चाहिँ मेरो बारेमा मेरो पक्षमा बोल्दाखेरि साथीहरूले मेरो फेसबुक स्टेटस हेर्नुहोस्, यो चाहिँ हाम्रो सङ्गठनको मान्छे होइन, यो चाहिँ पेसागत स्वतन्त्र शिक्षक पुञ्जको मान्छे हो भनेर चाहिँ मन्त्रीजीलाई समेत मेरो एन्टी बनाएर उहाँले चाहिँ मलाई नआउन दिने योजना बनाउनु भयो। 2 वर्षसम्म म उहाँहरूसँग लड्दा लड्दै अन्तमा 2 वर्षमा अदालतमा गएँ, मिडियामा गएँ, कहाँ कहाँ गएँ, 2 वर्ष मलाई घर आफ्नो ठाउँमा पुग्न लाग्यो। त्यस्तै गरेर मेरो जस्तै समस्या मेरो सचिव, हाम्रो त्यसमा सचिव हुनुहुन्थ्यो शिव सस्मित सर, उहाँको सरुवामा पनि त्यस्तै प्रकारका बाधाहरू आउन थाले। त यसरी चाहिँ हामी स्वतन्त्र तरिकाले जान्छौँ भन्दाखेरि हामीलाई विभिन्न प्रकारका बाधा अडचनहरू आउँछन्। त्यो कारणले चाहिँ हामी आफ्नो अभियानबाट हामीलाई चाहिँ अर्कोतर्फ मोड्ने प्रयास गरियो। त्यतिखेर हामी मोडिन बाध्य पनि भयौँ। पछि आएर हाम्रो शिव सस्मित सरले भन्यो, सर यो अलिकता जटिल छ, यसलाई चाहिँ केही समय थाती राखौँ, पहिले हामी प्रविधिमा चाहिँ सक्षम बनाऔँ, प्रविधिमा शिक्षक समाज नेपाल गठनका प्रक्रियाहरू अगाडि बढेका छन्, भूपति बस्याल सर हुनुहुन्छ, उहाँसँग हामी कोअर्डिनेसन गरेर हामी उता जाउँ भन्ने कुरा गर्नुभयो। त हामीसँग एकजना सर हुनुहुन्थ्यो कृष्ण पौडेल सर, उहाँ चाहिँ स्थायी शिक्षक हकित मञ्च भनेर रमेश भट्टराई सरले गर्नुभएको छ, उतातिर जानुभयो। त्यही कारणले हामीले बाँडियौँ र हाम्रो अभियान बिचमा विविध कारणवश रोकिन पुग्यो। रोकिन पुग्दाखेरि मैले पछिल्लो अवस्थामा चाहिँ अब विष्णु बराल सरको चाहिँ फेसबुक ग्रुपमा मैले त्यही हामीले सुरुवात गरेको अभियानलाई साथीहरूले फेरि नयाँ तरिकाबाट चाहिँ लान खोज्दै रहेछन् भन्ने कुरा थाहा पाउँदाखेरि मलाई अत्यन्त मनबाट म हर्षित भएँ र सरहरूसँग म सम्पर्कमा रहेर चाहिँ यो कार्यक्रमलाई अझ अगाडि बढाउन अब मैले चाहिँ आफ्नो तर्फबाट के कस्तो भूमिकाहरू खेल्नुपर्छ, के कस्तो सहयोग गर्नुपर्छ, म त्यो गर्नका लागि एकदम हृदयदेखि नै उत्सुक भएको छु। साथीहरू, यहाँनिर समस्या मलाई आज तोकिएको, अब यहाँ समय कम छ, बोल्नुपर्ने धेरै कुरा जस्तो लागेको थियो, मनमा धेरै कुराहरू छन्, तथापि अब समय कम छ, साथीहरू एक दुईजना अझ बोल्नुपर्ने छ। त्यसैले अरू कुरा भन्दा पनि मलाई आज दिएको एजेन्डाको सन्दर्भमा कुरा गरौँ। हाम्रो एजेन्डाको सम्बन्धमा अहिले सामुदायिक विद्यालयमा शिक्षकहरूको स्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने काम, अध्यापन अनुमति पत्र प्रदान गर्ने काम र शिक्षकहरूको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा नेपाल सरकारलाई सुझाव दिनका लागि शिक्षा ऐन अन्तर्गत एउटा चाहिँ शिक्षक सेवा आयोगको व्यवस्था गरिएको छ। साथीहरू, यहाँ धेरै साथीहरू जोडिनु भएका धेरै साथीहरू स्थायी भइसकेका होलान्, धेरै साथीहरूले चाहिँ स्थायीका लागि प्रतियोगिता परीक्षामा सहभागी भएका होलान्। साथीहरू, यहाँहरूलाई अन्तर्मनले भन्दाखेरि हामीमा व्यक्तिगत रूपमा हामीले चाहिँ शिक्षक सेवा आयोगलाई कुनै पनि नजरबाट, कुनै पनि दृष्टिबाट हामीले शङ्का गर्नुपर्ने ठाउँ छैन। तथापि अब हामीले शिक्षक सेवा आयोगलाई चाहिँ यो मिलेन, यसलाई चाहिँ फरक संरचनामा जानुपर्छ भनेर आवाज उठाउनु पर्ने अवस्था आयो हैन। त हामीलाई एकातिर शङ्का छैन, हामी पुरा शिक्षक सेवा आयोगमाथि हामीलाई पूर्ण भरोसा छ। तथापि हामीले चाहिँ अर्को यसलाई यसको संरचना परिवर्तन गर्नुपर्ने अवस्था किन आयो त त्यस सम्बन्धमा अलिकता केही कुराहरू म यहाँहरूसँग गर्न चाहन्छु। नेपालको संविधानको धारा 242 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरेको छ। त्यसको धारा 63 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा चाहिँ निजामती सेवा पदका लागि उपयुक्त उम्मेदवार छनौट गर्नका लागि परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुनेछ भनेर भनेको छ धारा 243 मा। त्यसमा एउटा स्पष्टीकरण छ। स्पष्टीकरण के छ भनेपछि यस धाराको प्रयोजनका लागि निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल वा नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झनु पर्छ। यो हाम्रो धारा 243 मा भएको व्यवस्थाको स्पष्टीकरण हो। यसलाई हामीले राम्ररी परिभाषित गर्ने हो भनेपछि यहाँनिर के देखियो भनेपछि शिक्षक पद पनि निजामती पद नै हो भन्ने देखिन्छ यसबाट, हैन, यो स्पष्टीकरणबाट। तर उसले चाहिँ त्यही धाराको उपदफा 2 मा अर्को के भन्यो भने निजामती सेवाको पद बाहेक, हैन, नेपाली सेना निजामती हो, नेपाल प्रहरी निजामती होइन, सशस्त्र प्रहरी पनि निजामती होइन, यो र नेपालका अन्य सङ्घीय सरकारी त्यो पनि निजामती भएन। भनेपछि निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी नेपाल, सशस्त्र प्रहरी नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ। अब यो धाराले के देखाउनु पर्यो देखियो त अन्य सङ्घीय सरकारी सेवा त सङ्गठित संस्थाको भन्दा नेपाल सरकारबाट तलब भत्ता खाने जुन कर्मचारीहरू छन् तिनीहरूको परीक्षा लोकसेवा आयोगले लिनुपर्ने भन्ने देखियो। तर त्यसले यहाँनिर स्पष्टीकरणमा चाहिँ शिक्षकमाथि के भेदभाव गरिदियो भनेपछि यस धाराको प्रयोजनका लागि सङ्गठित संस्था भन्नाले अब उसले सङ्गठित संस्थामा कसलाई राख्यो, विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका। भने चाहिँ सङ्गठित संस्थाभित्र विश्वविद्यालय सेवा आयोग र शिक्षक सेवा आयोग पनि हो, त्योभन्दा बाहेकका 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, ब्याङ्क, समिति वा सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था सम्झनु पर्छ। भनेपछि यो स्पष्टीकरणबाट के देखियो भने हामी शिक्षकहरू नेपाल सरकारको 50% भन्दा बढी सेयर जायजेथामा सरकारको स्वामित्व भएको या नेपाल सरकारको नियन्त्रण भएको संस्थानहरू, कम्पनीहरू, ब्याङ्कहरू हैन अथवा अन्य आयोग अरू सबैभन्दा तल्लो स्तरका हौँ हैन। हाम्रो चाहिँ लोकसेवा आयोगले लिन मिल्दैन। शिक्षकलाई के भने शिक्षकका र अनि विश्वविद्यालयका प्राध्यापकहरूको परीक्षा लोकसेवा आयोगले लिन मिलेन र त्योभन्दा बाहेक अरूले लिनुपर्ने भन्ने चाहिँ हामीभन्दा माथि राख्यो। संविधानले नै विभेद गर्यो भन्ने चाहिँ मेरो निष्कर्ष हो। संविधानले नै हामीलाई तल्लो स्तरको सम्झेर राख्यो, हामीलाई नै संविधानले नै तल झराउने काम राख्यो। त्यसैले हामीलाई अहिले भएको शिक्षक सेवा आयोगमा कुनै कति पनि एक रत्ती पनि हामी शङ्का छैन हैन। शिक्षक सेवा आयोगमाथि हाम्रो पूर्ण विश्वास छ। तथापि संविधानले शिक्षकहरूलाई तल जाने चाहिँ हाम्रो राष्ट्र निर्माणको प्रमुख मेरुदण्डका रूपमा रहेको शिक्षा क्षेत्रलाई नै संविधानले सम्बोधन नगरेका कारणले हामीले हाम्रो मान सम्मान प्रतिष्ठालाई बचाउनका लागि पनि हाम्रो चाहिँ सेवा प्रवेश गर्ने जुन निकाय छ त्यो संवैधानिक हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो, त्यो माग राख्नुपर्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। त्योभन्दा बाहेक शिक्षक अस्पतालका कुराहरू मैले जोडेँ सर, मलाई तोकिएको एजेन्डाभन्दा बाहेक एक दुईटा कुरा फेरि जोड्न खोजेँ। शिक्षक अस्पतालका कुराहरू छ त म साथीहरूलाई यस सम्बन्धमा एउटा आफ्नो विचार चाहिँ बनाएर राख्नुहोला कि ठिक छ, सेनाको आफ्नो अस्पताल छ, प्रहरीको आफ्नो अस्पताल छ, सशस्त्र प्रहरीको आफ्नो अस्पताल छ, निजामतीले आफ्नो अस्पताल बनाएको छ भनेपछि हाम्रो लागि पनि कि त छुट्टै अस्पताल हुनु पर्यो, नभएपछि जो भएकै अस्पताल, सेनाको अस्पताल, प्रहरीको अस्पताल अनि निजामतीको अस्पताल छ या सशस्त्र प्रहरीको अस्पताल छ, त्यो सबै अस्पतालहरूलाई राष्ट्र सेवक कर्मचारी अस्पताल घोषणा गरियोस् र अन्य कर्मचारी सरका सेवा सुविधा शिक्षकलाई पाइयोस् भन्ने हाम्रो जोरदार माग हुनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कुराहरू धेरै थियो, अब यसपछिका दिनहरूमा पनि हामी यसै प्रकार बस्नेछौँ, त्यसपछिमा अन्य कुराहरू म फेरि सेयर गर्नेछु भन्दै त आजलाई मलाई तोकिएको समय अलि बढी नै बोलेछु भनेपछि क्षमा गर्नुहुनेछ भन्ने आशा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। काटिएको हो।
धेरै धन्यवाद दीपक सरलाई। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर गइरहेका छौँ। धेरै ठाउँमा कार्यक्रमहरू जुधिरहेको हुनाले केही सहभागीहरू अन्य कार्यक्रमहरूमा पनि गइरहनु भएको छ। म आफै पनि दुईतिर जोडिरहेको छु। यद्यपि अब हामी अन्तिममा एउटा एजेन्डा राहत, उच्च मावि, अनुदान, इसिडी र विद्यालय कर्मचारीको यथाशक्य दरबन्दी निर्माण गरी उपयुक्त विधिबाट परीक्षा गराई छिटोभन्दा छिटो थाहै गरिनुपर्छ भन्ने हाम्रो अर्को एउटा एजेन्डा छ। यसको विषयमा चाहिँ यसका अलिकति जानकार हुनुहुन्छ विष्णु बराल सर। उहाँलाई चाहिँ संक्षेपमा के गर्दाखेरि उत्तम होला र राज्यले के गर्नुपर्छ र यो संस्था मार्फत कसरी आवाजहरू बुलन्द गर्नुपर्छ भन्ने विषयमा छोटो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद श्रीकृष्ण सर, फेरि सबैलाई नमस्कार। यो नेपाल सरकारले 2057 सालदेखि दरबन्दी चाहिँ रोकेर शिक्षकहरूलाई चाहिँ अब यो राहत दरबन्दीमा चाहिँ रूपान्तरण गर्न थाल्यो। र सुरुमा यो राहत पनि एउटा दरबन्दी एउटाको पैसा दियो भने दुईजना तिनजना राख्न पाउने चलन थियो।
हजुर
अनि त्यस पछाडि अनि यो इसिडीहरूको चलन आयो, अब यो अनुदानको कुराहरू आए, त्यो पिसिएफहरूको कुरा आए। यसबाट चाहिँ शिक्षणमा चाहिँ निकै अब यो शोषण छ। र यसमा चाहिँ यो राहत शिक्षक साथीहरूले चाहिँ पोहोर ठुलो आन्दोलन गर्नुभयो। आन्दोलन गर्दै जाँदा चाहिँ करिब करिब अब यो क्लाइमेक्समा पुगेर चाहिँ वार्की पार हुने बेलामा चाहिँ अब महासङ्घले हामीले नेतृत्व गर्नुपर्छ भनेर चाहिँ आखिरमा चाहिँ उहाँहरूलाई चाहिँ धोका दिने काम भयो। यो राहत शिक्षकहरू चाहिँ अब करिब करिब 43,000 जति चाहिँ हुनुहुन्छ र उहाँहरू बिना अब यो विद्यालयहरू सञ्चालन हुन चाहिँ सक्दैन, उहाँहरूको आवश्यकता ठुलो छ र त्यहाँ भर्खरको एकदम क्रिम क्रिम मेन पावरहरू पनि हुनुहुन्छ र उहाँको चाहिँ विद्यालय शिक्षामा चाहिँ ठुलो योगदान छ। र उहाँहरूलाई चाहिँ अब यसलाई दरबन्दीमा रूपान्तरण गर्नुपर्छ। दरबन्दीमा सरकारले रूपान्तरण नगर्नुमा के छ भन्दा यो केही पर्सेन्ट चाहिँ विदेशी चाहिँ अनुदान आउँछ, त्यो 25% आउने कारणले गर्दा यसलाई चाहिँ लाने बित्तिकै फेरि त्यो घट्छ भनेर चाहिँ गर्न नचाहने, कहिले 17 कहिले 22 कहिले कति पुर्याउँदै पुर्याउँदै गएको छ। अब यसलाई मुख्य कुरो त दरबन्दीमा रूपान्तरण गरेर अनि उमेर हद लाग्ने सबैलाई चाहिँ एउटा चाहिँ एकपटक मौका दिएर स्थायी गरिनुपर्छ, हाम्रो माग त हुनु पर्यो। र उच्च माविको फेरि अर्कै अवस्था छ। उच्च माविमा 4000 चाहिँ दरबन्दी सेकेन्ड क्लास भनेको छ, अब त्यो न सेकेन्ड क्लास, पैसा त सेकेन्ड क्लास दिएको छ। अब भोलि आयोग लड्दा सेकेन्ड क्लासमा लड्न नपाउने छ अहिलेको नियमअनुसार। यसलाई चाहिँ आवश्यक सरसल्लाह गरेर बाँकी 2000लाई पनि दरबन्दीमा रूपान्तरण गरेर अनि बाँकी दरबन्दी चाहिँ अब थुप्रो थप्नु छ यसमा त। अब धेरै साथीहरू चाहिँ धेरै अब चाहिँ निजी स्रोतमा पढाइराख्नु भएको छ। त्यस्तै गरेर अनुदान यो केही यो उच्च माविको अनुदानको कुरो र दरबन्दी दुई थरी छ त्यहाँ। अब इसिडीलाई भन्नलाई 8 कक्षा पास गरेको सहज कार्यकर्ता भनेर भनेको छ, उनीहरूलाई 6000 थियो र अहिलेको बजेटले केही सम्बोधन गर्छ कि भन्ने थियो, त्यसमा पनि घुमाएर अब चाहिँ 8000 2000 बढाइदियो सबैलाई जस्तै, र 2000 बढाइदिएपछि अरू बाँकी 7000 चाहिँ स्थानीय निकायले दिने बेहोर्ने भनेको छ। स्थानीय निकायलाई अब केन्द्र सरकारले दिने हो भने किन डाइरेक्ट नदिकन स्थानीयलाई दिइयो? अब स्थानीयले दिन सक्ने हो भने सबै स्थानीय तह 753वटै स्थानीय तह चाहिँ यो अब प्रत्येक कम्तीमा 6वटा वडा होला, 6वटा वडामा एउटा स्कुल पक्कै होला एउटा वडामा, र एउटा इसिडी शिक्षक होला। त्यो गर्दाखेरि उनीहरूको विकास बजेट चाहिँ सबै शिक्षकतिर जान्छ भनेर चाहिँ उनीहरूले दिन नसक्ने अवस्था छ। यसको लागि यो केन्द्र सरकारले नै यसको चाहिँ व्यवहार बेहोर्नुपर्छ भन्नु। र अर्को कुरो चाहिँ यो सँगसँगै 15,000 मात्रै होइन, यो चाहिँ करिब करिब अब योग्यता पनि बरु उनीहरूलाई बढाउने अवसर दिएर, तालिमको अवसर पनि बढाउने 4-5 वर्ष टाइम दिएर उनीहरूलाई चाहिँ यो प्रावि शिक्षक सरह नै अब यसलाई चाहिँ गणना गरिदिनुपर्छ भन्ने एउटा चाहिँ हामीले चाहिँ माग राख्नुपर्ने हुन्छ। र यो विद्यालय कर्मचारीको त अहिलेको बजेटले त असरले बनाएको छ। 1 देखि 5 कक्षा सञ्चालनलाई एक थरीको थियो, 1 देखि 8सम्मलाई बेग्लै थियो, 1 देखि 10 12लाई बेग्लै बेग्लै थियो। त्यसमा एकमुष्ट 15,000 भनेको छ, 11,500 त पहिल्यै आउँथ्यो, अब 8,000 माथिबाट दिने भन्छ। अरू बाँकी कुरो चाहिँ के कसो हो, त्यसमा 8,000 थपिने हो कि 7,000 अथवा के हो, यो चाहिँ अब यो परिपत्र नआइकन चाहिँ भन्न सक्ने अवस्था छैन। र सबै प्रकारका कर्मचारीलाई एउटै पक्कै होइन होला, अब त्यहाँ के गर्छ यो चाहिँ भन्न सकिँदैन। यसलाई हामीले चाहिँ कम्तीमा पनि एउटा तह भनौँ न, अब प्रावि शिक्षक र विद्यालयको अब चाहिँ विद्यालय कर्मचारी, विद्यालय सहायकलाई र सहयोगीलाई त्यही अनुसारको निजामती सरह चाहिँ सेवा सुविधा हुनुपर्छ भन्ने कुरा चाहिँ राख्नुपर्ने चाहिँ देखिन्छ। र त्यसपछि गएर यो यिनलाई चाहिँ अब त्यो पिसिएफ पनि यो शोषणै हो। अब शिक्षकहरूलाई विद्यालय एउटा निश्चित रकम दिएको छ, त्यसको आधारमा चाहिँ शिक्षकहरू राख्न पाउने यो शिक्षण सिकाइ अनुदान अहिले आएको छ। अब पोहोर बजेटमा भाषणमा चाहिँ शिक्षा मन्त्रालयको चाहिँ बजेटमा चाहिँ थियो, तर शीर्षक चाहिँ बजेट के अरे शिक्षण सिकाइ अनुदान नभएको हुनाले करिब करिब फागुनसम्म शिक्षा मन्त्रालय निकै लड्यो, लडेर चाहिँ अन्तिममा त्यहाँ अर्जुन ढकाल भन्ने चाहिँ शिक्षा विभागको सर गएर एक महिना जति लडेर चाहिँ बल्ल बल्ल चाहिँ त्यो पैसा आयो। र अहिले चाहिँ केही साथीहरू जागिर छोडिसक्नु भयो त्यो पैसा आएन भनेर, केही साथीहरूले चाहिँ अब त्यसलाई कन्टिन्यू गरेर जागिर अहिले फागुनतिर आएर पैसा खानुभयो, त्यसलाई पनि अब एकमुष्ट अनुदान आउँछ। त्यसलाई पनि अब हामीले त्यसरी चाहिँ शैक्षिक शोषण हुन हुँदैन, बौद्धिक शोषण हुँदै हुँदैन र यसलाई चाहिँ दरबन्दीमा चाहिँ रूपान्तरण गरिनुपर्छ भन्ने कुरा हामीले उठाउनुपर्छ जस्तो लाग्छ। र अब यही हो, अब मुख्य कुरो भनेको 40,000 अनि इसिडी शिक्षकहरू अनि उच्च मावि अनुदान र अरू विद्यालय कर्मचारीहरूलाई कम्तीमा पनि एउटा तहको चाहिँ व्यवस्था गरेर त्यही अनुसारको सेवा सुविधा उपलब्ध गराउनको लागि हामीले चाहिँ यो जोरदार माग चाहिँ गर्नुपर्छ। र यसमा चाहिँ अब सबै साथीहरूलाई अब समेटेर एकमुष्ट चाहिँ हामीले चाहिँ माग अथवा आन्दोलन चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। सिधै सरकारले चाहिँ दिँदैन। त्यहाँ फेरि हामी चाहिँ ठुलो लडाइँ भनेको यो युनियन महासङ्घसँग हुन्छ, किन भन्दाखेरि हामीले एउटा कार्यक्रम गरेर गयौँ भने अनि उनीहरूले त्यहाँ अपनत्व लिनको लागि त्यहाँ भाँजो हाल्ने काम गर्छन्। त्यसमा पनि हामी सचेत हुँदै हुँदै अगाडि बढ्नुपर्ने चुनौती छ। र खास भन्यो भने हामीले उच्च मावि राहत अनि सबैलाई चाहिँ दरबन्दीमा लगेर इसिडीलाई सबैलाई दरबन्दीमा लगेर एउटा निश्चित प्रक्रिया पुर्याएर त्यो पहिले जस्तो खुलै आयो भन्ने हो भने त अब यो 20औँ वर्ष चाहिँ पढाइरहेका शिक्षकहरू नयाँ फ्रेससँग चाहिँ लड्ने कुरो चाहिँ त्यो गाह्रो हो। त्यसमा चाहिँ आफ्नो युवा अवस्था चाहिँ जोस जाँगर सबै स्कुलमा बिताइसकेपछि उनीहरूलाई चाहिँ फेरि अब नयाँसँग लडेर कम्पिटिसन गरेर आऊ र जागिर खाऊ भन्न चाहिँ त्यो न्यायोचित हुँदैन। तर हामीले चाहिँ उनीहरूलाई विशेष सुविधासहित एउटा विधि बनाएर कार्यान्वयन गर्नको लागि हामीले आवाज उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यो अब बन्ने युनियनले चाहिँ यसलाई जोरदारसँग उठाउनुपर्छ र उठाइनेछ भन्ने चाहिँ के अरे वचनबद्धता व्यक्त गर्दै अब मेरो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धन्यवाद विष्णु बराल सरलाई।
हाम्रो पेसागत सुरक्षा सँगसँगै हाम्रो पेसागत क्षमता अभिवृद्धिका एजेन्डाहरूलाई पनि हामीले जोड्दै आएका थियौँ। शिक्षक तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्न आधुनिक पद्धतिको तालिम तत्काल सुरु गरी शिक्षक तथा कर्मचारीलाई आवश्यक प्रविधिको उपलब्धता सहित कम्तीमा एकपटक अनिवार्य रूपमा तालिमको व्यवस्था गरिनुपर्छ भन्ने एजेन्डा थियो। र यसको बिचमा अलिकति प्राविधिक तालिमहरूमा सरिक भएको हिसाबले पनि हजुरले केही कुराहरू बोलिदिनु पर्यो भन्ने कुराहरू थियो र मैले आफ्नो विचारहरू पनि यहाँ राख्न चाहन्छु। वास्तवमा शिक्षकहरूलाई अबको यो आधुनिक समयमा आधुनिक प्रविधिहरूसँग घुलमिल हुनको लागि तालिमको जरुरत छ। अहिलेको क्रेज भनेको हामीले जहाँ पनि देख्ने गर्छौँ, अब प्राविधिक तालिमहरू सुरु भए भनेपछि 77वटै जिल्लाका साथीहरू जोइन हुनुहुन्छ। हामी त यस्ता कार्यक्रम धेरै सञ्चालन गरिरहेको हुनाले हामीले देख्न पाउँछौँ। अघि यहाँ एउटा कमेन्टमा पनि आएको थियो, सर तपाईँ त यहाँ बोल्दाखेरि त एसटिएफटीमै बोले जस्तो लाग्छ भन्नुहुन्थ्यो। वास्तवमा हो, हामीले एसटिएफटीबाट पनि धेरै कार्यक्रमहरू चलायौँ, धेरै सङ्घ सङ्गठनहरूले पनि चलाउनु भयो। यद्यपि सरकार यसमा एकदमै अचम्म लाग्छ, त्यहाँ त्यो जुन तालिम दिने निकायकै जो प्रशिक्षक भन्नेहरूलाई नै शिक्षकहरूले सिकाउनु पर्ने अवस्था भनेको एकदमै नाजुक अवस्था हो राज्यको। त्यसैले अब ती तालिम केन्द्रहरू, ती प्रशिक्षण दिने क्षेत्रहरू जुन जुन छन् ती क्षेत्रहरूलाई अलिकति सक्षम बनाएर राज्यले कम्तीमा सबै शिक्षकहरूलाई अब भौतिक रूपमै हुँदैन भने पनि कम्तीमा भर्चुअल रूपमा भए पनि यस्ता तालिमहरू सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। र हामीले धेरै अगाडिदेखि धेरै आवाजहरू उठायौँ, सङ्घ सङ्गठन महासङ्घलाई पनि कम्तीमा एउटा छुट्टै त्यो सङ्घ सङ्गठन तपाईँहरूले नै चलाउनुहोस्, तर हामी शिक्षकको क्षमता अभिवृद्धि गर्नको लागि हामीलाई चाहिँ प्राविधिक समिति बनाइदिनुहोस् र हामी शिक्षकहरूको हितमा हामी तालिम चलाउँछौँ भन्दाखेरि पनि कुनैले त्यो गर्न चाहिँ एकदमै हिचकिचाहट गरेर त्यो गर्नै चाहेनन् र त्यसले गर्दाखेरि शिक्षकहरू अझै पनि पछाडि हुनुहुन्छ। र हामी अब यो संस्था मार्फत के गर्छौँ भने म अहिले नै उद्घोष गर्न चाहन्छु, हामी एलएमएस सिस्टमको वेबसाइट मैले तयार गरिसकेको पनि छु, यहाँलाई अहिले त्यो लिङ्क पनि दिनेछु। ती प्रोसेसहरू भइसकेका छन्। अब हामी मात्र सामग्री त्यहाँ अपलोड गर्न मात्रै बाँकी हुने खालको सिस्टमहरू तयार गरिसकेका छौँ। हामीले केही आधारभूत प्रक्रियाहरू पुरा गरिसकेका छौँ र अब देशभरका शिक्षकहरूलाई यो समावेश हुने गरेर एउटा प्राविधिक समिति पनि निर्माण गर्नेछ र प्राविधिक समिति मार्फत हामी देशभरका शिक्षकहरूलाई यस्तै भर्चुअल माध्यमबाट सहज नहुने बेलासम्म भर्चुअल माध्यमबाट तालिमका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जसले शिक्षकहरूको क्षमतालाई अभिवृद्धि गर्नेछ र आधुनिक जुन जुन डिभाइसहरूलाई हामीले क्लासरुममा प्रयोग गर्नुपर्ने हो ती सबै डिभाइसहरूको बारेमा जानकारी गराउनेछौँ। र वेब बेसमा अब हेर्नुहोस्, मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, अब हामी वेब बेसमा जाने हो। अब हामी फेस टु फेसमा जब जान सक्दैनौँ भने शिक्षकहरू अब विद्यालयमै जानुपर्छ भन्ने जरुरी छैन, ऊ घरमै बसेर पनि आफ्नो ड्युटी पुरा गर्न सक्छ, विद्यार्थीहरूलाई समेट्न सक्छ। त्यसको लागि एक्सिसहरू निर्माण गर्ने र वेबहरू निर्माण गर्ने, ती वेबहरूका लिङ्कमा जाने तरिकाहरू विद्यार्थीहरूलाई सिकाउने र सबै सामग्रीहरू शिक्षकले घरमै बसेर सामग्री निर्माण गरेर वेबमा राखिदिने र त्यही वेब मार्फत असाइनमेन्टहरू लिने, उनीहरूको इभ्यालुएसनहरू गर्ने, त्यो सबै प्रक्रियाहरू एलएमएस सिस्टमबाट हामी लग्यौँ भने अब हामीलाई यस्तो अवस्थामा राज्यले जुन यति धेरै विभेद गर्यो है, एउटा खोप समेत अब शिक्षकहरूलाई नदिइकन विद्यालयमा होमिँदाखेरि अहिले 230 भन्दा बढी शिक्षकहरूले मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भयो। यति अपहेलित भएर बसिरहँदाखेरि पनि हामी हाम्रो ड्युटी पुरा गरिरहेका छौँ र हामी गर्छौँ। फेरि अहिले पनि हामी विद्यालय जान्छौँ भनेका छौँ, तर विद्यालय गएर चाहिँ त्यो हेडमास्टरलाई नमस्कार गरेर कुर्चीलाई एकछिन मुसारेर फर्केर कुनै अर्थ छैन। प्रोडक्टिभ हुनु पर्यो, कम्तीमा विद्यालय गएपछि काम हुनु पर्यो है। त्यत्तिकै विद्यालय जानकै लागि मात्रै जा भन्ने होइन कि त्यहाँ गएपछि कम्तीमा सिकाइको लागि विद्यार्थीसम्म पुग्ने खालको वातावरण कसरी सिर्जना गर्ने त, ती कुराहरूमा पनि हामीले पक्कै पनि केही न केही कार्यक्रमहरू योबाट हामी लानेछौँ र त्यसको प्रयासमा छौँ। यहाँहरूलाई यो अवसरहरू पनि सिर्जना हुनेछ र अरू हक हितका कुराहरू, म हक हितमा धेरै लड्ने साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई मैले सुरुमै भनेको थिएँ सबैलाई सम्मान गर्छु। केही एजेन्डाहरू उहाँहरूले बोकेका एजेन्डाले केही फाइदाहरू भएका छन्, फेरि शून्य भयो केही पनि भएन भन्ने पक्षमा म छैन, केही उपलब्धिहरू भएका छन्। यद्यपि फुटले गर्दाखेरि अहिले हेर्नुहोस्, जसले जागिरै गुमाइसकेको छ उसलाई नै नेतृत्व मानेर मन्त्रालयले उसैलाई चाहिँ चिन्छ, अरूलाई चिन्दैन रे। त्यस्तो खालको प्रवृत्ति भनेको यो चाहिँ झोले राजनीति भएको कारणले एकदम वितृष्णा भइरहेको छ उनीहरूप्रति। त्यो हुँदाखेरि आम शिक्षकहरूलाई अब स्वतन्त्र रूपमा आफ्ना कुराहरू उठाउने खालको चाहिँ एउटा फोरमलाई क्रिएट गर्नको लागि हामीले यो प्रयास गरिरहेका छौँ। त्यसको लागि पनि हामी पहल गर्नेछौँ। मैले यति कुराहरू राखेँ। अब अर्को एजेन्डा हाम्रो अन्तिममा के छ भने अब हामी साङ्गठनिक रूपमा पनि एउटा तदर्थ समिति र विधान निर्माण गर्नको लागि विधान समितिको बारेमा छलफल गर्ने कुराहरू छन्। यो छलफलको क्रममा चाहिँ हामी अहिले नै समिति नै निर्माण गरिहालौँ भन्ने कुराहरू भन्दा पनि मैले त्यहाँ अघि एटेन्डेन्स र यहाँहरू बस्न चाहेको पद भनेर एउटा लिङ्क राखेको छु। कृपया संस्थामा आबद्ध रहेर म पनि गर्छु, म यो पदमा बस्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्यो भने कृपया यहाँहरूले त्यो एटेन्डेन्स सहित आफ्नो त्यो अन्तिममा भएको त्यो भरे पनि हुन्छ नभरे पनि हुन्छ, यो सबैले भर्नुपर्छ भन्ने जरुरी छैन, त्यो भएर लास्टमा राखिएको छ, त्यो चाहिँ राखिदिनु होला, हामीलाई पनि रिफरेन्स हुन्छ। र नामका विषयमा हामी अझै पनि घनीभूत रूपमा छलफल गरौँ र एउटा निष्कर्षमा हामी पुग्नेछौँ र आन्तरिक छलफलमा पनि हामी जानेछौँ। र साङ्गठनिक कुराहरू पनि गरिदिनु होला भन्नुभएको थियो हामीलाई एजेन्डाको रूपमा पनि, त्यो भएको हुनाले मैले अलिकति फर्मेसनको कुराहरूमा यसरी जाँदा कसो होला भनेर यहाँहरूको सुझावको लागि पनि मैले एउटा प्रस्तावहरू यहाँहरूको बिचमा प्रवेश गर्न प्रस्ताव गर्न गइरहेको छु। एउटा चाहिँ केन्द्रीय समिति हामीले निर्माण गरौँ, त्यसमा चाहिँ अध्यक्ष त अब यो अहिले धेरै अध्यक्ष हुँदाखेरि फुटेको यहाँ हामीलाई अनुभव छँदैछ, त्यो हुँदाखेरि एउटै अध्यक्ष रहने गरेर चाहिँ हामीले समिति निर्माण गरौँ र वरिष्ठ उपाध्यक्ष पनि एकजना रहने र उपाध्यक्ष चाहिँ कम्तीमा 7वटै प्रदेशहरूबाट एक एकजना उपाध्यक्ष रहनेछन् र ती उपाध्यक्षहरू पदेन फेरि प्रदेश संयोजकहरू हुनेछन्, प्रदेशमा गएर संयोजकहरू ती उपाध्यक्षहरू हुनेछन्। त्यो किसिमले हामीले सङ्गठनको खाकालाई अगाडि बढाउँ कि भन्ने प्रस्ताव मैले राखिरहेको छु भने अर्को महासचिव एकजना मात्रै रहनेछ र सचिव चाहिँ 7जना हुनेछन् र यहाँको सचिव चाहिँ प्रदेशको महासचिव हुनेछ है। यसरी हुँदाखेरि यो चेन बन्दो रहेछ र प्रदेशमा भएका कुराहरूलाई केन्द्रमा ल्याउनको लागि पनि यो चाहिँ एकदमै सहज हुने रहेछ। मैले यो कुराहरू पनि यहाँको बिचमा राखेँ। त्यसै गरी कोषाध्यक्ष एकजना मात्रै हुनेछन् र सहकोषाध्यक्ष 7जना हुनेछन् केन्द्रमा र त्यो केन्द्रमा भएका सहकोषाध्यक्ष प्रदेशको पदेन कोषाध्यक्ष हुनेछन् है। त्यो किसिमले हामीले संरचनालाई अगाडि बढाउँदाखेरि उत्तम हुन्छ जस्तो लाग्छ। र प्रत्येक जिल्लामा जिल्लाको एकजना पर्ने गरेर सदस्यहरू कायम गरिनेछ र मनोनित पनि 8-9 जना चाहिँ मनोनित सदस्य राखेर कम्तीमा एउटा बृहत साङ्गठनिक रूपमा हामीले तयार गरेर अगाडि बढ्यौँ भने पक्कै पनि उत्तम हुनेछ। र यो सँगसँगै हामीले प्रदेशमा पनि गठन गर्नेछौँ, सँगसँगै फेरि हामीले जिल्लाहरू पनि गठन गर्नेछौँ र जिल्ला पश्चात हामीले स्थानीय तह पनि गठन गरेर संरचनालाई मजबुत गराएपछि हेर्नुहोस्, संस्था भनेको सङ्गठन नै रहेछ। त्यहाँ जहाँ हामीले गठन गर्दैनौँ त्यहाँ गाह्रो हुन्छ, काम गर्न गाह्रो हुन्छ, आवाजहरू पुग्दैनन्, आफ्ना कुराहरू त्यहाँसम्म पुग्दैनन्। त्यसैले सङ्गठनलाई हामीले मजबुत गराउन सक्यौँ भने बल्ल हाम्रा आवाजहरू बुलन्द हुनेछन्। र हामीले कुनै पनि यो 17 थरी नामका कुनै पनि शिक्षकहरूको नाम लिने छैनौँ। यो स्वतन्त्र हुनेछ, यहाँ राहत पनि हुनेछन्, यहाँ इसिडी पनि हुनेछन्, यहाँ कर्मचारी पनि हुनेछन्, होइन? त्यसपछि यहाँ अस्थायी, थायी सबै हुनेछन्, सबैका एजेन्डाहरू यसले उठाउनेछ। र यहाँ थायीका एजेन्डाहरू आउँदैनन् कि भन्ने कुराहरू यहाँ म्यासेजमा धेरै हामीले देख्न पाउँछौँ। ती सबै कुराहरू यहाँ समावेश हुन्छन् है। ती सबै एजेन्डाहरूलाई अगाडि बढाउनेछौँ। सँगसँगै पेसागत सुरक्षा र पेसागत क्षमता अभिवृद्धि, यो दुईटै एजेन्डालाई हामीले सँगसँगै अगाडि बढाएर लग्यौँ भने मात्रै शिक्षकहरूको हितमा हुन्छ, त्यो मात्रै हुनेछ। र मैले अघि नै भनिसकेँ, पेसागत सुरक्षाको लागि मजबुत गराएर अगाडि बढ्ने केन्द्रीय समिति लगायतका स्थानीय तहसम्मका समिति हुनेछन् भने पेसागत क्षमता अभिवृद्धि गर्नको लागि त्यो ट्रेनिङ लगायतका कुराहरूलाई प्राविधिक रूपमा अगाडि बढाउनको लागि प्राविधिक समिति हुनेछ। यसरी दुईटा पाटोमा हामीले अगाडि बढायौँ भने पक्कै पनि संस्था सक्षम भएर अगाडि बढ्नेछ भन्ने लाग्छ। मैले साङ्गठनिक कुराहरू यो राखिसकेँ र विधान समिति चाहिँ 7 सदस्यीय विधान समिति हामी तयार गर्नेछौँ र विधान नै हो। अब संविधान राम्रो भएन भने अघि नै संविधानमा उल्लेख नगरेका कारण हामी पछि पऱ्यौँ भन्ने भइरहेछ। त्यसैले संस्था चलाउने भनेको विधि सम्मत हो। त्यसैले विधि सम्मत संस्था चलाउनको लागि विधान राम्रो हुनु जरुरी छ। त्यसैले त्यो विधानलाई स्ट्रङ बनाएर अगाडि बढ्नको लागि हामीले 7 सदस्यीय विधान समिति पनि निर्माण गर्नेछौँ र संस्थालाई लिगल रूपमा अगाडि बढाएर हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। धेरै संस्थाहरूले रकम उठाएर, रकमको हिनामिना गरेर, रकममा ऐस आराम गरेर, भ्रमण गरेर, तपाईँको के अरे जहाज चढेर रकम सकेका धेरै उदाहरणहरू तपाईँ हाम्रै अगाडि छन्। त्यसैले हामी त्यस्तो नगरिकन कम्तीमा हाम्रै हितको लागि यो संस्था छ भन्ने तरिकाले यो संस्थालाई अगाडि बढाउने प्रयत्नमा लाग्नेछौँ भन्ने कुराहरू राख्दै अब हामी अन्तिममा सहभागीको तर्फबाट केही छन् भने यहाँहरूले हात उठाइदिनको लागि मैले अनुरोध गर्दछु। मैले यहाँ अगाडि जान अन्जानमा उठेका हातहरूलाई मैले लोवर ह्यान्ड गरेँ। हामी सहभागीको मध्येबाट हामी बढीमा 3 जना सहभागीहरूलाई 1-1 मिनट समय उपलब्ध गराउनेछौँ। उहाँहरूले ह्यान्ड्स हात उठाइसकेपछि त्यसपछि हामी उहाँलाई केही कुरा राख्ने अवसरहरू प्रदान गर्नेछौँ र हाम्रो जगत बन्धु वाग्ले सरले यसको इन्डिङ गर्नुहुनेछ। जगत सर यहाँ पनि तयारी अवस्थामा रहिदिनको लागि मैले अनुरोध गर्दछु। र हात उठाउने मध्येबाट मैले यहाँहरूलाई एकदम हटली रिक्वेस्ट गरेँ, कृपया 1 मिनटमा आफ्ना भनाइहरू टु the point राखिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। हामीले रेकर्ड गरिरहेका छौँ, सबै भाषामा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र पहिलो छ आरबी भण्डारी सर हुनुहुन्छ, म उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद सर, नमस्कार सम्पूर्ण शिक्षक साथीहरूलाई। जे होस्, यो मैले धेरै पहिलादेखि नै सोचिरहेको थिएँ कि एउटा पार्टीभन्दा अलग हटेर होइन, एउटा कुनै संस्था होस् जहाँ कि हामीले स्वतन्त्र रूपले चाहिँ आफ्नो विचारहरू राख्न सकियोस् भनिरहँदा अहिले जुन किसिमले यो भनौँ न यो युनियन अहिले यहाँ हाम्रो समक्ष आएको छ, त्यसले मलाई एकदमै एउटा भनौँ न एउटा भित्रबाट ऊर्जा दिइरहेको छ होइन। अहिले हाल मैले आफ्नो परिचय दिनुपर्दा म शिक्षण सिकाइ अनुदान अन्तर्गत होइन रामेछाप जिल्लाबाट कार्यरत र हाल काठमाडौँमा छु। र म चाहिँ सबैलाई अब भनौँ न एउटा साङ्गठनिक प्रक्रियाबाट गएर सरले भने जस्तो विभिन्न किसिमको प्रक्रियालाई पुरा गरेर यसलाई आधिकारिकता दिएर र हामीले चाहिँ सम्पूर्ण शिक्षकहरूलाई आबद्ध गरेर सबैका समस्याहरूलाई समेटेर हामीले अगाडि बढाउन सक्यो भने मलाई लाग्छ यो एकदमै प्रभावकारी हुन्छ। हवस्, धन्यवाद, त्यति मात्रै भन्न चाहेँ।
Shrikrishna sir.
Rajan Karki sir, Rajan Karki सरलाई आफ्नो भनाइको लागि मैले अनुरोध गर्दछु। ओके, खोमराज उपाध्याय सर हुनुहुन्छ, खोमराज उपाध्याय सरलाई आफ्नो भनाइको लागि मैले अनुरोध गरेँ।
हजुर, धन्यवाद सर। म म्याग्दी जिल्लाबाट अहिले यो परिवेशमा आएर अत्यन्त राम्रो कामको सुरुवात गर्नुभएको छ। यो सँगसँगै विगतमा यही उद्देश्यले गठन भएको जुन शिक्षक पुञ्ज छ त्यो कसरी निष्क्रिय भयो र सफलतामा किन पुग्न सकेन त्यसको पनि समीक्षा गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा इच्छा रहेको छ। उहाँहरूले कस्तो किसिमले चाहिँ रोजगार गर्दै हुनुहुन्छ?
कोचले अनम्युट गरेर बोल्नु होला कृपया।
अझ धेरै राम्रो हुन्थ्यो भन्ने लागेको छ सर। सर आवाज सुनिएको छैन?
ठिक छ सर, सुनिएछ सर।
सर मेरो धारणा त्यही हो सर, अब विगतमा यही उद्देश्यले गठन भएको ती शिक्षक पुञ्जका साथीहरूसँग अन्तर्क्रिया गर्दै र अहिले क्रियाशील भएका जुन सङ्घ सङ्गठन छन् जसले चाहिँ यो शिक्षक आन्दोलनलाई बिचमा तुहाउने र काम गरिराखेका छन् उनीहरूसँग पनि अन्तर्क्रिया गरेर एउटा सबै समिति बनाएर अगाडि बढ्न सके राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा सर। धन्यवाद।
हस्, धेरै धन्यवाद सर। रवि यादव सर हुनुहुन्छ। म रवि यादव सरलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
हजुर सर, सबै सरहरूलाई नमस्ते। म रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका बागमती माविबाट मावि शिक्षक रूपमा अहिले कार्यरत छु। Hello sir.
हजुर हजुर, सुनिएछ सर, भन्नुहोस्।
सरलाई मैले धन्यवाद दिन चाहन्छु किनभने केही दिन पहिले नै मैले फेसबुकमा हामी जुम मिटिङ गरेर एकचोटि भेला हौँ भनेर पोस्ट गरेका थिएँ। सायद त्यसले गर्दा पनि सरहरूलाई हेलो।
हजुर हजुर, बोल्नु सर, बोल्नुहोस्। ठिक छ।
हजुर सर, अनि यो हाम्रो शिक्षक यूनियन नेपाल जुन हामीले अहिले गठन गर्न लाग्दैछौँ त्यसमा मेरो पूर्ण सहमति छ, पूर्ण एकदम यसमा लागि पडौँ हामी सबैजना। दोस्रो कुरो के हो भन्दा सर भन्न खोजेको एउटा सानो कुरा मैले सरहरूलाई राख्न खोजेँ। आजको जुन शिक्षक सङ्घ सङ्गठनहरू जुन छ त्यो अहिले झोले मात्रै होइन, तिनीहरू अहिले भनौँ न एउटा एक हिसाबले शिक्षकहरूको मिसयुज गरिराखेका छन्। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि शिक्षकहरूलाई मिसयुज गरिराखेका छन्। ती मिसयुजलाई रोक्नको लागि पनि हाम्रो यो शिक्षक यूनियन नेपाल एउटा भनौँ कारगर साबित हुनेछ। तिनीहरूलाई हामीले जवाफ दिन सक्नुपर्छ सर। यो संस्थालाई हामीले एकदम सबै पार्टीबाट स्वतन्त्र गरेर अगाडि बढ्नुपर्छ सर भन्ने मेरो भनाइ छ सर। अनि हामी छिटोभन्दा छिटै यो एउटा समितिहरू गठन गरेर अनि जिल्लागतदेखि लिएर अब भनौँ न केन्द्रसम्मको विभिन्न कार्यक्रमहरू बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो सर। धन्यवाद सर।
हस्, धेरै धन्यवाद रवि सरलाई। अब हामी अन्तिममा एकजना हुनुहुन्छ मनहरी घिमिरे सरलाई म आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म मनहरी घिमिरे लमजुङबाट चाहिँ छु र अब हामी एकदम अन्तिम अन्तिमको क्रममा छौँ र यहाँ अब साथीहरू आज जति साथीहरूले विष्णु बराल सरले पोखराबाट, Ramji Rajbanshi sir, Ramraj sir, Rabindra Dhakal sir, Jeevan sir र दीपक सरले जुन कुरा राख्नुभयो उहाँहरूको चाहिँ सम्पूर्ण कुरालाई चाहिँ हामीले अब यो एक हिसाबमा चाहिँ लिपिबद्ध गरेर विधि सम्मत जाने भनेर जुन श्रीकृष्ण सरले भनिसक्नु भएको, यही क्रममा चाहिँ हामीले अब यसलाई चाहिँ अगाडि बढाउनको लागि एउटा त्यो विधान बनाउने विधान मस्यौदा समिति, मस्यौदाका समितिको चाहिँ अहिले आजकै वाटअप चाहिँ भेला गरेर त्यसलाई चाहिँ एउटा कार्य चाहिँ जिम्मेवारी सहित अगाडि बढ्नको लागि यो मिटिङले चाहिँ एउटा म्यान्डेट दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अर्को कुरा, अब साथीहरूबाट धेरै कुरा नै आइसक्यो, यसलाई चाहिँ जुन अब यो अहिले हामीले तदर्थ समिति बनाएर जाने भन्ने कुरा छ। यसलाई चाहिँ तुरुन्तै छिटै नै अर्को चाहिँ कुनै दिन कहाँ भेटिन सकिन्छ, यो कुरा पनि हामीले यसरी नै सामाजिक सञ्जाल मार्फत चाहिँ साथीहरूलाई अलि धेरै गोलबन्द गर्ने। अब आज हामी जुन 210-12 जना छौँ, अब यसमा चाहिँ हाम्रो प्रचार प्रसार अलि बढी हुने गरेर त्यसरी अगाडि लैजाने कार्यक्रमहरू साथीहरूबाट सर्कुलर हुन जरुरी छ भन्ने कुरा मात्रै म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। र अन्तिममा फेरि अर्को हात उठेको हुनाले मैले उहाँलाई पनि समय उपलब्ध गराएँ, संक्षिप्तमा राखिदिनु होला। विनोद नेउपाने सरलाई पनि आफ्ना संक्षिप्त भनाइको लागि अनुरोध गर्दछु।
अहिले त त्यो गरौँ।
धन्यवाद र नमस्कार सम्पूर्ण सरहरूलाई। अब यस्ता कुराहरू जुन उठेका छन्, यो अत्यन्त शिक्षकहरूको चाहिँ एउटा पेसागत हकहितको लागि अत्यन्त राम्रो चाहिँ एउटा सान्दर्भिक कुरा उठेको छ। यसलाई भोलि फेरि विभिन्न किसिमका ललिपपहरू दिएर जो चाहिँ अलिकति नेतृत्वमा अगाडि चाहिँ बढ्न खोजिरहेछ, जसले अलि इनिसिएसन लिइरहेछ, तिनीहरूलाई चाहिँ फकाइदिएर भोलि यसलाई तुहाउने प्रयासहरू धेरै हुन सक्छन्। यसको लागि चाहिँ सचेत रहन र यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनको लागि म अनुरोध गर्छु। मैले सधैँ भन्ने गरेको के हो भने, जस्तो विभिन्न किसिमका अहिले शिक्षकहरूका विभिन्न वर्गहरू, विभिन्न तहहरू 14-15 थरी बनाइएका छ। यसमा अनि बेला बखतमा हामी सङ्घ सङ्गठन महासङ्घका कुरा सुन्छौँ। उनीहरू के भन्छन्, हाम्रो सरकार कुरा सुनेन, सरकार चाहिँ एकदम आँखा देख्दैन, सरकारले चाहिँ कान सुन्दैन भन्ने खालको आरोप लाग्छ। मैले सधैँ भन्ने गरेको मेरो एउटा कुरा के हो भने, एक हप्ता मात्रै सङ्घ सङ्गठन र महासङ्घ मिलेर एक हप्ता मात्रै स्कुल बन्द गरेर हाम्रो यो माग पुरा गरिनुहोस् भने हामी स्कुल चाहिँ खोल्दैनौँ भनेर एक हप्ता मात्रै देशभरिका स्कुल ठप्प हुने बित्तिकै हाम्रो जुनसुकै पनि माग पुरा हुन सक्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो। यसको लागि यो जुन पहल भएको छ यसमा मेरो एकदमै चाहिँ समर्थन रहनेछ। म जुनसुकै क्षेत्रमा पनि चाहिँ काम गर्न चाहिँ तयार छु भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
हर्किन सर, एकछिन एकैछिन सर, मलाई दिनु नि सर एकछिन।
हुन्छ सर, धेरै धन्यवाद। हामीले सहभागीहरूको तर्फबाट पनि हामीले प्रतिक्रिया लियौँ र हामी अन्तिम चरणमा पनि छौँ। सरले केही कुरा राख्छु भन्नुभएको छ दीपक सरले, र हामी जगत सर मार्फत चाहिँ हामी यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। र यो समितिका कुराहरू चाहिँ हामी यो फोरममा यो साङ्गठनिक कुराहरू लिएर आएका हौँ र अब हामी बिस्तारै छलफलको क्रममा आन्तरिक रूपबाट पनि यसलाई कसरी लिएर जाने भनेर फेरि अर्को चरण पनि हामी लान सक्ने त्यो किसिमको कार्यक्रम हुनसक्छ र यो अन्तिममा निष्कर्ष पनि निस्किनेछ। र अन्तिममा यो देशैभर अहिले जुन किसिमको कोरोनाबाट कोभिड-19बाट सङ्क्रमित रहनुभएका यो पहिलो र सेकेन्ड भेरिएन्टबाट पनि धेरै शिक्षकहरू हुनुहुन्छ र जो कोरोनाबाटै मृत्यु हुनुहुने सम्पूर्ण आदरणीय गुरुहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र जुन किसिमको विभेद नै छ, भ्याक्सिनमा पनि विभेद भएको थियो र अहिले पनि शिक्षकहरू खोपबाट वञ्चित हुनुभएको छ। त्यो हुँदाखेरि यथाशक्य चाँडो खोपको व्यवस्थापन गरेर विद्यालय जाँदाखेरि कम्तीमा खोप लागेर जाने खालको वातावरण सिर्जना होस्। फेरि यसो भनिरहँदा शिक्षकले मात्रै खोप लाउनुपर्छ भन्ने होइन, कम्तीमा अभिभावक विद्यार्थीसम्म पुग्ने गरेर खोपको व्यवस्थापन हुन सकोस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। र अन्तिममा दीपक चन्द्र सरले केही भन्न खोज्दै हुनुहुन्छ, म उहाँको लागि एकदम छोटोमा सर, लामो नगरिदिनु होला कृपया।
एकदम छोटो सर। हजुर, छोटोमा सर। यहाँ एकजना साथीको प्रश्न आयो, पेसागत स्वतन्त्र शिक्षक पुञ्ज किन निष्क्रिय भयो भन्ने कुरा, त्यसको जवाफ दिनै पर्छ कि जस्तो मलाई लागेर। के छ भनेपछि अब अघि नै एकजना साथीले भन्नुभयो कि ललिपप देखाउनुहुन्छ होइन, त्यो सबै रणनीति गर्ने भनेको हाम्रो अब महासङ्घका घटकहरू भनौँ, महासङ्घ भन्दा पनि महासङ्घका घटकहरूले हो। उहाँहरूलाई पक्कै पनि हामी स्वतन्त्र जाने भन्दाखेरि चित्त बुझ्दैन, ललिपप देखाउनुहुन्छ अथवा आक्रमण गर्नुहुन्छ, दुईटा मध्ये एउटा कुरा हो। हामी माथि आक्रमण भएको हो त्यतिखेर शिव सर यो अभियानमा हामी 4-5 जना एकदम बढी लागेका थियौँ, त्यो एकदम जो खटिरहेको थियो त्यसमध्ये शिव सरलाई र मलाई हामी दुइटाको सर्भर डिस्टर्ब गर्यो। कृष्ण पौडेल सर हुनुहुन्छ, उहाँलाई हेडमास्टरबाट हटाइयो होइन, हटाइयो र अनि मेरो सरुवा अलिकता जटिल बन्यो। जटिल हुँदाखेरि के भयो भने 2 वर्षसम्म लम्बियो, अदालतमा केस लडेँ, मिडियालाई गुहारेँ, के के गरेँ, त्यो कारणले मैले समय दिन सकेन। त त्यतिखेर त्यो संस्थाको नेतृत्व मैले गरे हुनाले पनि त्यसको विफल हुनुमा मैले जिम्मेवारी लिनुपर्छ र त्यसको किनभने मैले समय नदिन सकेका कारणले अगाडिका कार्यक्रमहरू हुन सकेन, त्यसको चाहिँ जिम्मेवारी मेरो मैले लिनुपर्ने हुनाले मेरो कारणले भयो र त्यसको लागि म साथीहरूसँग, त्यतिखेरका मसँग जोडिनु भएका साथीहरूसँग क्षमा चाहन्छु, मेरो कारणले भयो, मेरो गल्तीले भयो भन्न चाहन्छु। र अर्को कुरा के छ, हामीले जाने भनेको सरहरू यो जाने भनेको हामीले पेसागत सङ्गठनका रूपमा हो, त्यसका केही क्राइटेरिया छन्। म पनि एकदम सबै कुरा बिर्सेछु। यो संस्था दर्ता ऐनको अन्तर्गत हामीले जाने र त्यसको लागि सायद 20 जिल्लामा कम्तीमा पनि 20 जिल्लामा कम्तीमा पनि कार्य समिति गठन भएको र कम्तीमा 500 सदस्यहरूले सदस्यता लिएको हुनुपर्ने चाहिँ अवस्था छ। सायद म पनि अलि बिर्सिरहेको छु, 2.5-3 वर्ष भयो मैले नहेरेको थियो। त्यसैले जतिजना साथीहरू आज जोडिनु भएको छ, आजदेखि कम्तीमा यो अभियानमा थप साथीहरूलाई जोड्दै चाहिँ यो त्यो क्राइटेरियामा पुग्न हामीलाई समस्या नहुने गरेर आजैदेखि चाहिँ यो अभियानलाई अगाडि बढाउँ र जतिजना सक्नुहुन्छ बढीभन्दा बढी साथीहरू यसमा अभियानमा जोडौँ भन्न चाहन्छु म।
हस्, दीपक सरलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यहाँ लेखेका म्यासेजहरू पनि रिभ्यू गरिरहेका छौँ। यहाँहरूका अब हामी शिक्षक हौँ, शिक्षकले कतिका राम्रा भाषाहरू लेख्छौँ भन्ने कुराहरू पनि हामीले एनालाइसिस गरिरहेका छौँ। वास्तवमा हामी शिक्षकले नै हाम्रो सम्मानलाई पनि कायम गर्न सक्नुपर्छ। यो कुराहरू चाहिँ तपाईँ हामीले बुझेनौँ भने कसलाई बुझाउने हो र? फेरि हामीले हाम्रो सम्मान भएन, हामीलाई चाहिँ गनेनन् भन्ने, अनि फेरि उतापट्टि गएर चाहिँ हामी त्यो लेभलमै बस्न नखोज्ने अवस्था आयो भने पनि कसैले गन्दैनन्। त्यो भएर हामीले आफ्नो ऊ पनि मेन्टेन गर्न चाहिँ सक्नुपर्छ। मैले यति कुराहरू राखेँ र मैले अन्तिममा यो समितिहरूको विषयमा हामी बिस्तारै फेरि छलफलको चरणमा जानेछौँ। आज लामो समय भएको हुनाले अब धेरै कुराहरू भन्दा पनि यसलाई समीक्षात्मक रूपमा धेरै अब अलिकति बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो जगत बन्धु वाग्ले सर, उहाँले यो सबै कुराहरूको एनालाइसिस गरिरहनु भएको छ र उहाँ धेरै पहिलादेखि स्वतन्त्र रूपमा यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने अभियन्ता पनि हुनुहुन्छ र मैले उहाँलाई नै यो फोरम हस्तान्तरण गर्दै र म अहिले कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि भएको भए क्षमा माग्दै जगत सरले नै यो कार्यक्रमलाई अन्त्य गर्ने गरी म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय प्रविधि। जगत सर।
हजुर सर, सुन्नुभएको छ?
हजुर हजुर, सुनिएछ सर।
हेलो।
ठिक छ सर, ठिक छ, अगाडि बढौँ।
सर सुन्नुभएको छ मलाई?
हजुर हजुर,
सुनिएछ सर।
मैले सुन्न सकिनँ कि म फेरि बोल्दैछु है त। हेलो।
ठिक छ सर, ठिक छ, अगाडि बढौँ सर, एकदम सुनिएछ।
ल ल ठिक छ, ल हस्। सम्पूर्ण शिक्षक साथीहरूलाई नमस्कार, धन्यवाद श्रीकृष्ण सर। मैले बिचमा अलिकति लाइन डिस्टर्ब भयो मेरोमा र म सम्पूर्ण कुराहरू सुन्न पाइनँ, फेरि बिचमा जोडिएँ। हामी सम्पूर्ण शिक्षक साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी सबै पीडित छौँ, पीडामा छौँ। यस अर्थमा कि हामी सधैँ राजनीतिक व्यक्तिहरूको गोटीमा घुम्न बाध्य भयौँ। त्यस कारणले सबैलाई त्यो परिदृश्य देखेर हामी सबै वाक्क भएका हौँ। वास्तवमा सङ्घ सङ्गठनले गर्छ भन्ने हामीलाई थियो, त्यसले गर्दो रहेनछ। उनीहरू भोलिको वडा अध्यक्ष, भोलिको त्यहाँ नगरपालिकाको मेयर, उपमेयर आदि इत्यादिको लागि राजनीति गर्दा रहेछन्।
उनीहरू नेताले जे भन्यो त्यही कुरा मात्रै, उनीहरू चाहिँ कसरी हुन्छ भोट कलेक्सन गर्ने कुरा मात्रैतिर लाग्दो रहेछन्। आफ्नो पेसा के हो र आफ्नो पेसालाई कसरी मजबुत बनाउने, कसरी राम्रो बनाउने, अस्थायी भएका साथीहरूलाई थायी बनाउने, थायी भएकालाई अझ बढुवा गराउने, अझ थायी भइसकेपछि भएका विभेदहरूलाई अन्त्य गर्ने, कर्मचारीसँगको चाहिँ राष्ट्र सेवक भन्ने उनीहरूले धेरै सुविधा हुँदाहुँदै हामी किन वञ्चित राख, हामी पनि यही देशको सेवक हौँ। यस्ता कुराहरूले गर्दाखेरि सबै हामी अलिकति पीडित भएको कारणले अब हामीले सधैँ यसै पीडा बसिरहने, यिनीहरूलाई चाहिँ अगाडि बढाइरहने, तर उनीहरूले केही पनि नगर्ने अवस्था सिर्जना भयो भनेर विभिन्न पहलहरू भएका अवस्थाहरू हामीले देख्न सक्छौँ। यसै क्रममा हामीले जुन आज अलिकति पहल गरेका छौँ, यो पहलमा सम्पूर्ण साथीहरूले आज वास्तवमा सूचना धेरै भएको छैन। हामी जति ग्रुपमा जोडियौँ त्यहाँ ग्रुपका साथीहरू बाहेक अझ देशैव्यापी हुन सकिरहेको छैन। अब एकजनाले दुईजना, दुईजनाले चारजना गर्दै लाने हो भने यो कुराहरू फैलिन्छ र सबै साथीहरू यसमा आकर्षण हुन्छन्। वास्तवमा नेतागिरी गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरू बाहेक अरू